संघर्षका प्रारूपहरू बदलिन्छन्, आयामहरू बदलेलान्, तर संघर्ष चाहिँ तपाईले सास फेरुन्जेलसम्म सकिँदैन दाइ। यसले कस्तो लुगा लाउँदो रहेछ सँग मतलब कटुनै लाएर गाए पनि अडियन्सलाई त्यो गीतले भित्रबाट एउटा ऊर्जा दिनु त्यो कारणले गर्दा गीत भनेको के हो त?
केही छैन, पर्यो।
शब्द, संगीत र गायनको समायोजन हो।
मलाई पनि ती संघर्षका दिनहरू याद छ। म जब रेस्टुरेन्ट जान्थेँ, शिव परियार वाद्यवादक देख्थेँ हैन, रेस्टुरेन्टमा बजाइरहेको, ए शिव
तपाईँले देख्नुभयो र? म त नदेखिकन बस्थेँ दाइ। मेरा सुरहरू अधुरा छन्, मेरा भावहरू अपुरा नै छन्। पागल बनायो प्रिय। गीतलाई मिठास मजा छामेर गाउने हो के?
हो हो हो।
ए गर्ने
होइन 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 होइन, एकदम भेलभेट।
पागल बनायो प्रिय। ती श्रद्धेय र दिग्गज कलाकारहरूले एक मुठी खाएर एक आङ लाएर गर्नुभएको योगदान र त्यागले बनेको नेपाली संगीतको जगमा टेकेर आज हामी चाहिँ एक आङ लाउने र दुई छाक खाने स्थितिमा पुगेका छौँ। त्यसमध्ये पनि सीमित थोरै मान्छेहरू मात्रै क्या। यसको एकदमै ट्रु वास्तविक कुराहरू भन्यो भने यसको एन्सर अर्कैतिर जान्छ हैन। यो विषयलाई स्किप गर्दै राम्रो होला। अब पार्श्व गायन त्यति नै गाउन जुर्या रहेछ भनेर सोचौँ। कलाकारले एक छाक खाएर पनि काम गरेको छ, नखाई पनि काम गरेको छ। के का लागि काम गर्यो भन्दा ऊ रहरले काम गरेको छ क्या। एक आङ कपडा लाउन थोत्रै कपडा लाउँदा र एक पेट खाली नै बस्दा पनि ऊ खुसी हुन्छ, मिठो गीत बनाएर खुसी हुन्छ भनेको रहरले मात्रै चलिरहेछ क्या इन्डस्ट्री। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। संगी डुब्दैछु तिम्रो यादमा, संगी जल्दैछु तिम्रो यादमा, संगी संगी मेट्दैछु भाग्य हातमा। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। तपाईको ऋषिमुनिहरू पनि तपस्या गर्ने, उता दक्षिणतिर चल्दिने, देवताहरू पनि यता तपस्या गर्ने, उता गइदिने हैन। यो जाने क्रम पहिलादेखि नै छ हैन।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले सर्च गरेर इजिली हाम्रो यो प्रसारणलाई इन्जोय गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा हाम्रा विभिन्न इन्टरभ्युज, भ्युजलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र कार्यक्रम आहा रेडियो भोइस यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा हरेक शनिबार यही बेलामा अथवा भनौँ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यो पुरापुर 1.5 घण्टासम्म इन्जोय गर्दै आइरहनु भएको छ। र अफकोर्स यहाँहरूले यसको रिपिट प्रसारण, पुनः प्रसारण पनि हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म इन्जोय गर्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, अब हाम्रो यो कार्यक्रममा त हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौँ भने विशेष गरेर अब स्रष्टाहरूसँगको अन्तरङ्गको कार्यक्रम पनि हो यो कार्यक्रम आहा रेडियो भोइस। अब आज त भन्नै पर्दैन, आज त विशेष अतिथि यस अर्थमा पनि हुनुहुन्छ कि यो महिनाभरिका लागि आहा स्टार कलाकारका रूपमा चयन हुनुभएका त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ नेपाली शास्त्रीय आधुनिक गीत संगीतका मूलधारका शीर्ष गायक, सुप्रसिद्ध गायक, नेपाली चलचित्रका पनि पार्श्व गायक, संगीत साधक तथा करिज्मेटिक स्टेज पर्फर्मर गायक शिव परियार आज हामीसँग हुनुहुन्छ। त्यसैले आजको यो कार्यक्रम निकै रोचक हुने तर्खरमा छ। अफकोर्स अब मैले गायक शिव परियारको बारेमा यहाँहरूलाई इन्ट्रोडक्सन त दिइरहनु पर्ने होइन, जानकारी त गराइरहनु नपर्ला, किनकि नेपाली सांगीतिक क्षेत्रमा शिव परियार मूलधारका सबैका लागि चिरपरिचित गायक हुनुहुन्छ। तथापि उहाँको एचिभमेन्ट भने अनुकरणीय छ, उल्लेखनीय छ। त्यसकारणले पनि मैले भन्नै पर्ने हुन्छ कि उहाँको यो जीवनको 42 वसन्त पार गर्दा ताका उहाँले जुन अचिभमेन्ट हासिल गर्नुभएको छ त्यो साँच्चै नेपाली सांगीतिक क्षेत्रका लागि अनुकरणीय नै छ। मूल घर तथा जन्मस्थान हजारिया सर्लाही र त्यसैगरी हालको बसाई कागेश्वरी मनोहरा नगरपालिका 9 काठमाडौँ बसोबास गर्दै आउनुभएको छ। स्थायी रूपले पिता साधुराम परियार तथा माता मनकुमारी परियारका पुत्र शिव परियारले नेपाली सांगीतिक क्षेत्रमा लामो सङ्घर्ष गर्नुभएको छ। बी म्युज उहाँले उत्तीर्ण गरेर अहिले एम म्युज अध्ययनरत हुनुहुन्छ। चन्दन कुमार श्रेष्ठ जस्ता दिग्गज संगीत साधक गुरुको सानिध्यतामा रहेर उहाँले संगीतको धेरै टेक्निकहरू सिक्नु भएको छ, जान्नु भएको छ। त्यसो त अब जति बिर्स्यो तिम्रो याद पहिलो जुन रेडियो नेपालमा उहाँले रेकर्ड गर्नुभएको गीत नै एकदमै सुपरहिट भएपछि उहाँले पछाडि फर्केर हेर्नै परेन। आफ्नो पहिलो एटेम्प्ट नै उहाँको गजब थियो, किनभने उहाँको साधनाले रङ ल्यायो त्यतिखेर नै। र त्यसपछि त पछाडि फर्केर हेर्नु भने 2.5 दशक निरन्तर यो क्षेत्रमा उहाँ अगाडि बढिरहनु भएको छ, किनकि यो क्षेत्रमा आबद्ध साल उहाँको 2056 देखि औपचारिक रूपमा हो। र पहिलो एल्बम मोक्ष एल्बममै थियो, फेवा तालमा साइली, निकै नै राम्रो गीत। त्यसपछि भने ब्याक टु ब्याक स्वयं, कादम्बिनी, अनि त्यसै गरी क्या दामी, फाटेको मन, पागल, अनि कथाले मागेपछि, शिव बुक भन्ने एउटा त्यो पनि एल्बम आयो। त्यसपछि गएर टाढाको साथी, ओन्ली you, मेरो साथदेखि लिएर शिवालय 1 2 सिरिजमा पनि आयो। तिमी र म पछिल्लो गीत त यहाँले सुन्नु भएको होला। अब आजभोलि एकल गीतहरू आउने पनि प्रचलन रह्यो। त्यो एकल गायनको दृष्टिकोणले 11औं एल्बम उहाँको र संगीतको दृष्टिले छैठौं एल्बम उहाँको बजारमा आइसकेको छ। 1000 भन्दा बढी गीतहरूमा, विभिन्न गीतहरूमा स्वर दिनुभएको, लोकगीत, आधुनिक गीत, चलचित्रका गीतहरू गरेर उहाँका सबै गीतहरू प्राय जसो हेर्ने हो भने त्यत्तिकै राम्रा छन्, त्यत्तिकै मेहनत गरिएका छन्। अब राम्रा गीतको कोलाज त म सुनाउँछु, अल टाइम फेभरेट गीत संगीतको। त्यो बाहेक रेडियो नेपालमा उहाँले स्वर्ण पदक हासिल गर्नुभएको यो एउटा उल्लेखनीय कुरा हो। 2059 सालमा देशव्यापी आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल युवा संगीत पुरस्कार, राष्ट्रिय नातिकाजी संगीत पुरस्कार, युवा संगीत पुरस्कार, राष्ट्रिय भीम विराग युवा संगीत पुरस्कार युवा कालमै उहाँले प्राप्त गर्नुभयो, धेरै अचिभमेन्ट। राष्ट्रिय युवा प्रतिभा सम्मान नेपाल सरकारको तर्फबाट मेडल, कलाश्री संगीत पुरस्कार नेपाल कला साहित्य.कमबाट र करिब 27 भन्दा बढी देशको भ्रमण उहाँले गरिसक्नु भएको छ। स्वदेशका प्राय सबै ठाउँमा, सबै सहरहरूमा तहल्का मचाइसक्नु भएको छ, किनभने ग्रेट स्टेज पर्फर्मरका रूपमा। र म्युजिक खबर अवार्ड तथा हिट्स एफएम म्युजिक अवार्डमा त उहाँले ह्याट्रिक नै गर्नुभएको छ। साथै नेपालको पहिलो इन्टरनेसनल रियालिटी सो मेरो भोइस युनिभर्सका जज अथवा निर्णायक समेत रहनुभएका शिव परियार, जो आहा स्टार कलाकारका रूपमा यो महिनाभरि उहाँको गीतहरू 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म यहाँले इन्जोय गरिसक्नु भएको छ हाम्रा श्रोताले। त्यसैले म उहाँलाई स्वागत गर्न चाहन्छु। आज निकै रोचक कुराकानी हुने तर्खरमा छ। शिव परियारजी, स्वागत छ यहाँलाई हाम्रो यो कार्यक्रम आहा रेडियो भोइसमा। Welcome to our show.
धेरै धेरै धन्यवाद छ आदरणीय दाई हेम सुवेदी दाई।
अब क्यामेराले चाहिँ मलाई अघिदेखि नै स्वागत गरिसकेको छ।
गरिसकेको छ।
जति पनि आदरणीय श्रोताहरू, अब लाइभ हेर्ने आदरणीय श्रोता मात्रै नभएर दर्शक पनि भन्नु पर्यो।
श्रोता पक्का हो, अब अहिले त त्यो जमाना पनि रह्यो।
हजुर, यो हामीलाई सामाजिक सञ्जाल, मैले मेरो फेसबुक एकाउन्टमा पनि यो लाइभ सेयर गरेको छु र मेरो पेजमा पनि मैले यो लाइभ सेयर गरेको छु र मेरो पर्सनल पेजबाट, हेमदाईको एकाउन्टबाट र रेडियो आहाको अफिसियल फेसबुक पेजबाट हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने देशभित्र तथा देश बाहिरका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दर्शक श्रोताहरूलाई हार्दिक अभिवादन, नमन।
ग्रेट। सुनिरहनु हुने,
दाईलाई नमस्कार।
हजुर,
यता भाउजूले खिचिरहनु भएको छ मुसुक्क हाँसेर, भाउजू पनि साथमा हुनुहुन्छ, अभिवादन।
उहाँ पनि साथमा हुनुहुन्छ।
एउटा नितान्त उता टेक्निसियन साथीहरू पनि हाँसिरहनु भएको छ। हामी नितान्त रोज थापाजी पारिवारिक माहौलमा छौँ र
हजुर, रोज थापा हुनुहुन्छ। निकै रमाइलो भइरहेछ। हजुर,
हार्दिक अभिवादन समग्रमा। अनि मलाई यो वैशाख महिना 2081 सालमा हेमदाईको आफ्नो एउटा रेडियो स्टेसनको यो वार्षिक कार्यक्रम अन्तर्गतको वैशाख महिनाको एउटा स्टार कलाकारको रूपमा यो स्थान दिनुभएकोमा व्यक्तिगत रूपमा तपाईँलाई र समग्र रेडियो आहा परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु दाई।
हो हो हो, एकदम it's our honour.
Thank you so much, my pleasure दाई।
यो हाम्रो लागि पनि ठुलो कुरा हो, शिव परियार जस्ता एउटा स्टार कलाकारलाई हामीले ल्याउन पायौँ, स्टार कलाकारकै रूपमा चिनाउन पायौँ।
हजुर हजुर
अनि हाम्रो यो सानिध्य त आफ्टर अ लङ टाइम हो होइन, एकदमै रेडियो आहा रेडियो कान्तिपुरबाट हुँदादेखि रेडियो आहामा निम्तो दिन पाएँ।
हजुर।
निकै लामो हाम्रो साथ पनि रह्यो। मलाई याद छ त्यो मोक्ष एल्बम अलिकति त्यो कसले हो डढाइदिएको थियो, फेवातालमा साइली मैले सबभन्दा बढी बजाउँथेँ होइन रेडियो कान्तिपुरमा लगेर। अनि त्यतिखेर ओहो रेडियो नेपालमा फर्स्ट भएको मान्छेको त म बजाउँछु भनेर त्यतिखेर शिव परियारलाई त्यति मतलब पनि थिएन मिडियासँग। अनि त्यसपछि मैले त्यो बजाएको त्यो फेवातालमा साइली अहिले पनि मलाई याद हुन्छ क्या।
होइन, मतलब मिडियासँग मतलबै नभएको होइन है,
होइन, त्यतिखेर आफ्नो सङ्घर्ष, आफ्नो स्वर्ण पदक ल्याउने काम, आफूले सिक्ने काममा बढी उद्वेलित भएको के, यसरी आजभोलि जस्तो मिडियामा जाने जस्तो।
त्यो पनि नभनौँ। दुईटा प्रकारले उद्वेलित हुन्छ। अब जान मन लागेको ठाउँमा फुत्त जान सक्ने अवस्था थिएन।
करेक्ट
रेडियोको एउटा पपुलर आरजे भिजेसँग डिरेक्ट लिङ्क बनाउन सक्ने अवस्था पनि थिएन।
थिएन त्यो जमानाको कुरा जहाँ रेडियो स्वर्णिम युग थियो।
अनि सिडी बोकेर त्यो फर्स्ट डेस्क हुन्छ नि जुन रेडियोको मार्केटिङको, उस्तै पर्दाखेरि सेक्युरिटीले नै फर्काइदिने, हद्द सेक्युरिटीलाई पार गरेर छिरिहाल्यो भने त्यो नाम लेख्ने ठाउँसम्म पुग्ने।
फर्काइदिने, करेक्ट, रियालिटी,
अब त्यहाँ लगेर छोडेको सिडी कहाँ कसरी प्राप्त हुने, अनि रेडियोकर्मी व्यक्तित्वहरूसँग ठ्याक्कै कसरी लिङ्क बनाउने भन्ने पनि केही आइडिया थिएन।
सही कुरा हो, करेक्ट हो।
अब यसलाई बिम्बात्मक रूपमा भन्दाखेरि बनाउने साथीहरूले बनाए पनि होला, तर त्यतिखेर मसँग साधन र साध्य थिएन। त्यो कारणले, त्यो कमजोरीका कारणले मैले यो आरोप धेरै वर्ष खेप्नु पर्यो। अहिले त दाइ अब तपाईँले भन्नुभयो त 25-26वटा देश गइसक्यो, यत्रो पुरस्कार पाइसक्यो, यतिवटा एल्बम निकालिसक्यो भन्दा पनि म आएकै छु त दाइ अहिले त।
होइन, ठिक हो, ठिक हो, होइन मैले गरेन, हो
अब त रेडियोलाई मैले कहिले पनि व्यवस्था गरिनँ। त्यो त्यतिखेरको म प्रतिको चाहिँ गलत बुझाइ हो। आज म यो कुरा पनि स्पष्ट पार्न चाहन्छु।
हो हो
म आजको दिनमा पनि रेडियोलाई, रेडियोकर्मी व्यक्तित्वहरू जो म इनिसियल फेजमा हुँदा, सङ्घर्षको बेलामा हुँदाखेरि एकचोटि भए पनि मेरा गीतहरू श्रोता सामु पुर्याइदिएर म प्रति गुण लाउनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कसैसँग व्यक्तिगत रूपमा भेट भइराखेको होला, सामाजिक सञ्जालमा हामी जोडिएका होलाौँ, कतिजनाले रेडियो छोडेर जानुभयो होला, आफ्नो जीवनमा व्यतीत गरिरहनु भएको छ होला, ती सबै व्यक्तित्वहरूलाई चाहिँ म यो आज फेरि पनि सम्झेर नमन गर्न चाहन्छु।
हो, एकदम ग्रेट ग्रेट, राम्रो राम्रो कुरा हो। रेडियो नेपालबाटै स्वर्ण पदक ल्याएको मान्छेले त रेडियोलाई कसरी बिर्सेला र, त्यो त एउटातिर एकातिर आफ्नो ठाउँमा छँदैछ।
हजुर,
तर आज आएर कस्तो लाग्छ शिव, जस्तो ती सङ्घर्षका दिनहरू सकिए जस्तो लाग्छ कि अझै बाँकी छन् कि अब प्रतिफल मात्रै आउन बाँकी हो कि वही कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तै हो कि अझै बाँकी छन् कि? जे होस् मिठा फल त चाखिएकै छ नि होइन र?
अब यसलाई म अब सुन्दाखेरि के भने होला भन्ने टाइपमा, अब भन्दाखेरि अलि उटपट्याङ टाइपमा, तर यसो निधारमा हात लागेर 5 घन्टा जति सोच्दाखेरि चाहिँ चुरो कुरो त्यहीँ पुग्ने टाइपमा भन्छु।
एउटा त्यसरी जाउँ न। प्लिज प्लिज, म सुन्न एकदमै आतुर छु।
जुन दिन भोक लाग्न छोड्छ, जुन दिन शरीरले अन्न पानी चाहिँ अब मलाई चाहिँदैन, म चाहिँ त्यत्तिकै बाँच्न सक्छु भन्ने हैसियत यदि मान्छेको जीवनमा आयो भने त्यो परिस्थितिमा सङ्घर्ष पनि सकिएला।
माग्न छोड्छ।
पानी नै मात्रै चाहे गिलासबाट होस् चाहे सिरिन्जीबाट होस्, यदि पानीसम्म पनि खाइरहनु पर्ने पिरहनु पर्ने मान्छेको जीवन रहेसम्म यो सङ्घर्ष रहिरहन्छ दाइ।
करेक्ट, एकदम सही, इन्सपायरिङ।
सङ्घर्षको प्रारूपहरू फरक होला।
फरक होला,
आज म एकदमै अब युवा अवस्थामा छु, चस्मा खोलेँ है अलिअलि, युवा अवस्थामा छु, ठम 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 हिँडेर 3 घन्टा हिँडेर पनि कहीँ पुग्न सकौँला। पछि म उमेरले चाहिँ अलिकति एजेड हुँदै गएपछि सङ्घर्षका प्रारूपहरू बदलिन्छन्, आयामहरू बदलेलान्, तर सङ्घर्ष चाहिँ तपाईँले सास फेरुन्जेलसम्म सकिँदैन दाइ।
बदलिन्छ, पक्का हो, पक्का हो। भेरी इन्सपायरिङ कुरा, भेरी इन्सपायरिङ कुरा। र अब अहिलेको लागि त्यो 2.5 दशकको अवधिमा गरेको सङ्घर्षकै प्रतिफलका गीतहरूको एउटा कोलाज सुनौ न त, एउटा कोलाज सुनौ होइन, छोटो कोलाज हो यो।
हजुर हजुर हजुर।
र कि यो कोलाजलाई हामी अन्तिममा सारेर
अन्तिममा
हामी फेरि न्युजमा जान्छौँ, यो कोलाजलाई सारेर। एनिवेज, अब म यहाँ त्यसमा यसो कुरा गर्छु। फलकै कुरा गर्दा यो म्याग्नेटिक स्टेज पर्फर्मर भनेर अहिले हामीले चिनाइरहेछौँ शिव परियारलाई होइन।
हजुर हजुर
अब हालै प्रस्तुतिको क्रममा अस्ट्रेलिया अहिले पुगियो, अनेक ठाउँहरूमा अझ पनि गइँदैछ। कन्सर्टकै क्रममा अस्ट्रेलिया यो कतिौँ पटक हो सायद यो
हजुर। लगभग 7औं 8औं पटक
पटक हो होइन। भनेपछि अहिले यसपालिको कार्यक्रम कस्तो रह्यो?
असाध्यै राम्रो रह्यो, असाध्यै राम्रो।
असाध्यै राम्रो अस्ट्रेलियन उसमा
झुक्क्याउनु मिल्दैन अहिले त, त्यहाँ वेस्टर्न अस्ट्रेलियाबाट हेर्नु भएको छ भने, किनभने 3-4 सङ्ग्सलाई चाहिँ वन्स मोर भएको हो, 2000 पब्लिक।
हेर्नु भएको छ भएको हो, ग्रेट
अनि Nepali association of Western Australia पर्थको आयोजनामा नयाँ वर्षको कार्यक्रम भएको, अनि ओपन स्टेज हेरिटेज मार्केट बिल्डिङहरू र त्यो पुरानो बिल्डिङहरूको बिचमा स्टेज थियो।
भएको हो, wow.
अनि 2.5 घन्टा 2.75 solo performance.
So that was solo performance, great great great.
त्यहाँको कलाकार, स्थानीय कलाकार पनि
त्यो केही त थियो आफ्नो ठाउँमा, तर शिव परियार स्पेसल थियो त्यो।
त्यहीँ नेपाली समाजको सम्बद्ध कलाकारहरूको पनि विशेष प्रस्तुति थियो, तर बाहिरबाट गएको कलाकार चाहिँ म एकजना थिएँ।
Okay, great.
अनि 2.5 घन्टा 2.75 घन्टा गाना गाइयो, 18, 19, 20वटा गाना।
भन्नै पर्दैन, हामीले त्यसै म्याग्नेटिक स्टेज पर्फर्मर भनेका होइनौँ नि।
पर्फर्मेन्स कस्तो दिन सकेँ त्यो त थाहा भएन, तर म जति बेर रहेँ आदरणीय दर्शक महानुभावहरूले एकदमै रमाइलो गरेको मैले महसुस गरेँ प्रत्यक्ष रूपमा।
मान्नुभयो। जे होस्, 2 दर्जनभन्दा बढी देशहरूमा कन्सर्ट गरिसक्नु भएको छ। अब नेपालको अलमोस्ट सबै जिल्लाहरू पनि पुग्नु भएको छ होइन, तर बाँकी छ अलमोस्ट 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 होइन।
8-10 वटा पुग्न बाँकी छ, 8-10 मिनिमम 10-12 वटा पुग्न बाँकी छ।
त भनिन्छ शिव परियार भएपछि त्यहाँ अरू कलाकार चाहिन्न, you're alone enough भन्ने जस्तो कुराहरू पनि छ। के छ त्यस्तो आकर्षण शिव परियारमा? म यो सोध्दैछु होइन,
त्यसो नभन्नु न दाइ, त्यसै त यहाँ लफडा भइरहेछ, त्यसपछि शिव परियार भएपछि अरू कलाकार चाहिन्न।
होइन होइन होइन, म के बुझ्न खोज्दैछु भने त्यो किन चाहिँदो रहेछ त्यो इनफ हिट नम्बर्स, धेरै हिट नम्बर्स दिइसकेपछि प्रस्तुतिकरणले गर्दा वा के त्यस्तो कुरा चाहिँदो रहेछ जसले एउटा राम्रो स्टेज पर्फर्मर बनाउँछ कुनै कलाकारलाई, कुनै मूलधारका स्रष्टालाई? यो टिप्स बुझ्न खोज्दैछु क्या म, ताकि नयाँले पनि यसबाट अहिले जस्तो शिव परियारको लाइभमा पनि धेरै आइरहनु भएको छ होइन, उहाँहरूले पनि बुझ्न सक्नुहोस् भन्ने कुरालाई मैले इङ्गित गर्न खोजेको।
हजुर हजुर।
किन मान्छेले शिव परियारलाई एकल रूपमै आइदियोस् भन्ने चाहन्छ, एकल रूपमै सुन्दिन चाहन्छ? यो राम्रो गीतहरूको प्रतिफल पनि हो अथवा के हो यसका तत्त्वहरू, म त्यो बुझ्न खोज्दैछु बेसिकली।
यसको इनिसिएसन अथवा यसको के भन्छ त्यो त्यसलाई शब्द आएन क्या, यसको के लिने भन्छ नि त्यो, यसको चाहिँ ऊ तपाईँलाई श्रेय, यो तपाईँले सोध्नु भएको श्रेय क्रेडिट लिने चाहिँ म मेरो कर्मलाई मानिनँ, आज मैले मानिनँ।
श्रेय श्रेय क्रेडिट लिने। ओके,
it's all about मलाई जति पनि स्रष्टा सर्जकहरूले राम्रा शब्दहरू गाउने अवसर दिनुभयो, जति पनि सङ्गीतज्ञज्यूहरूले राम्रा सङ्गीत गाउने अवसर दिनुभयो, यसको श्रेय
एकदम हो, एकदम हो, एकदम हो। भन्दैछु त, म कोला सुनाउँछु, दिन्छु,
चाहिँ म उहाँहरूलाई दिन्छु। कतिपय अवस्थामा जानेर नजानेर, चाहेर नचाहेर, बाध्यतावश आफैले पनि गीतहरू सृजना गर्नुपर्ने सिचुएसनमा पनि मैले गरेँ होला, तर म आफ्नै सङ्गीत गरेर आफ्ना लागि पर्याप्त गाउने मान्छे होइन, होइन
पक्का हो। शिव परियार चुजी पनि हो,
चुजी होइन। अब जे पाए त्यही गरेर त कामै छैन नि दाइ, होइन।
पनि काम छैन, पनि काम छैन,
अनि म चाहिँ अब कस्तो हुन्छ भने दाइ, तपाईँको गाना सुपर हिट भएपछि तपाईँ स्टेजमा गएर उभिएपछि तपाईँको केही पनि हेर्दैनन् क्या अडियन्सले, यो कस्तो रहेछ, यसले कस्तो लुगा लाउँदो रहेछ, सँग मतलब कटुनै लाएर गाए पनि अडियन्सलाई त्यो गीतले भित्रबाट एउटा ऊर्जा दिनु पर्यो क्या।
केही छैन। यस यस, दिनु पर्यो।
त्यो कारणले गर्दा गीत भनेको के हो त? शब्द, सङ्गीत र गायनको समायोजन हो। यो तीनटा कुराको श्रेयले मलाई सायद त्यसरी रुचाइएको हुन सक्छ।
अनि यसको उत्तर त म कोलाजमा दिन्छु, तर अहिले पनि अत्याधिक व्यस्त हुनुहुन्छ तपाईँ, अब सायद टुरमा फेरि पनि जाँदै हुनुहुन्छ, त्यस कारणले अब किनभने हाम्रो यो इन्टरभ्यू खास गरी अर्को हप्ता हुनुपर्थ्यो, तर अहिले अलिकति हामीले अगाडि सार्यौँ होइन, भन्नाले यो हप्ता नै राख्यौँ।
हजुर हजुर, हो हो हो।
अब टुरमा के छ अहिले, कहाँ कहाँ चलिरहेछ ताकि हामी यो व्यस्तता थाहा पाउँ न शिव परियारको।
टुरको एउटा रेडियो सोको टुर हो। 8वटा स्पटहरूमा मेरो सो छ, लगभग 27 गतेदेखि 12 गतेसम्मको अवधिमा। अनि त्यसमध्ये 29 गते चाहिँ एउटा तिलोत्तमा कान्छी बजार फेस्टिभलमा पर्फर्मेन्स छ।
कुन रेडियोले गर्दैछ?
रेडियो कान्तिपुरको यसपालिको रोड सो हो। यसपालि
रोड सोमा आफू पनि गइँदैछ।
म पनि एउटा कलाकारको रूपमा जाँदैछु। अनि तपाईँको अब ठाउँ भन्नुपर्छ, जस्तो
ठाउँ पनि भनिदिउँ न ताकि मान्छेले थाहा पाउन् यो के भयो त।
इटरीमा छ, दमकमा छ, बिर्ता मोडमा छ, त्यस पछाडि हेटौँडामा छ, नारायणघाटमा छ, धनगढीमा छ, सुर्खेतमा छ, पोखरामा छ।
ग्रेट ग्रेट
लगभग म 8वटा स्पटमा छु।
ग्रेट।
अनि एउटा नयाँ अनुभव यसपालि रेडियोसँग फेरि एउटा नयाँ अनुभव हुने विश्वास लिएको छु।
छँदैछ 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 छँदैछ। आज रेडियो आहाबाटै मैले यो कुरा व्यक्त गर्न पाएँ, रेडियो कान्तिपुरको त्यो कुरा मेमोरीलाई ल्याएर झन् राम्रो।
होइन, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने कान्तिपुरबाट तपाईँ मतलब भौतिक रूपमा टाढिए पनि रेडियो कान्तिपुरलाई स्थापित गर्नको लागि हेम सुवेदीको पनि एउटा ठुलो योगदान छ भन्ने मैले चाहिँ
20 वर्ष पुरा रहे होइन, मेरा त्यहीँका श्रोताहरू यहीँ पनि आउनुभएको छ।
होइन, मैले त्यसरी बुझ्छु। अब व्यक्तिगत रूपमा त्यहाँ आएका कार्य समिति अथवा कार्यक्षेत्र अथवा कम्पनीभित्रका व्यक्तिगत सम्बन्ध, कम्पनीले हेर्ने दृष्टिकोण यताउतिका कुराहरू त्यो फरक कुरा भयो।
त्यो सरा राम्रो नै छ, राम्रो नै छ, ठिक छ ठिक छ।
तर हेम सुवेदी भन्ने बित्तिकै कान्तिपुर रेडियो भन्ने चाहिँ मलाई अहिले पनि आउँछ होइन।
आउँछ आउँछ, त्यति त हाम्रो सानिध्यता थियो नि त।
तपाईँ आफैमा एउटा संस्था जस्तै व्यक्ति भएर त्यो संस्थामा बस्नुभएको थियो, हामीले त त्यसरी चिनेको हो तपाईँलाई होइन।
हो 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 हो।
अब म अलिकति आज हिजोको भन्दा थोरै पपुलर भएर फेरि त्यो फ्याक्ट कुरा बोल्नुपर्छ। म चाहिँ फ्याक्ट कुरा बोल्छु, कोही रिसाओस् कोही खुसाओस्, मलाई कसैसँग केही लेनादेना छैन। अब फेवातालमा साइली भन्ने गीत सङ्ग्रहित भएको मेरो पहिलो डेब्यू एल्बम रिलिज गर्दाखेरि तपाईँले इन्टरभ्यूमा बोलाउनु भएको थियो मलाई।
हो, पक्का हो पक्का हो।
अब ट्याक्सी चढेर आउन सक्ने मेरो हैसियत थिएन दाइ, हेर्नुहोस् 62 सालको कुरा होइन।
ती कुराहरू यस्तै एजमा जाँदैछौँ हामी, सम्झिँदैछौँ।
अब रत्न पार्कबाट टेम्पो चढेर कान्तिपुर आउँदै थिएँ। अब टेम्पो चढेर आउँदा जाममा परियो, अब मेरा बाबुको गाडी पनि थिएन होइन, केही थिएन।
परियो, त्यही रमाइलो छ। थिएन।
अब तपाईँले बेमार झाँट्नुभयो मलाई त्यहाँ होइन।
ओके।
अब दुईजना विशेष त्यति बेलाको दिग्गज, अहिलेको दिग्गज कलाकारहरू फलानु फलानु चाहिँ मलाई इन्टरभ्यू दिनलाई यहाँ आधा घन्टा अगाडि आउँछन्, तिमी मलाई यहाँ यसरी आउने भन्नुभयो। दादा सरी पनि भने मैले।
खोल्ने मौका छ है।
भन्न खोजेको मैले चाहिँ तपाईँलाई, म श्रोता हुँदाखेरि मैले तपाईँलाई चिनिनँ होला, म श्रोता हुँदाखेरि कान्तिपुरको एक्सेस मसँग थिएन होला, तर 2056 सालमा म कलाकार बन्छु भन्ने ध्येय राखेर जब काठमाडौँ छिरेँ, सारेगामा सिक्न थालेँ, पढ्न थालेँ, त्यति बेलादेखि मैले तपाईँलाई हेम सुवेदी रेडियो कान्तिपुर भनेर सुनेको हो।
हो, त्यही स्मरण गर्दैछौँ हामी। हो हो, पक्का पक्का हो। र मलाई पनि अलिकति थप्नु छ, मलाई पनि ती सङ्घर्षका दिनहरू याद छ। म जब रेस्टुरेन्ट जान्थेँ, शिव परियार वाद्यवादक देख्थेँ होइन, रेस्टुरेन्टमा बजाइरहेको, ए शिव के छ अगाडि मार्थ्यौँ।
तपाईँले देख्नुभयो र म त नदेखिकन बस्थेँ दाइ, कसैले पनि देखाएको छैन, थोरै कम मान्छेले देखाएको छ।
हो, थोरै कमले देखाएको छ होइन,
मैले मेरो सङ्घर्षको समयमा रेस्टुरेन्टको जब गर्दाखेरि म इन्स्ट्रुमेन्ट प्लेयर भएर बस्दाखेरि म एकदमै अहिले धेरै साथीहरूले भन्नुहुन्छ के, धेरै मसँग काम गर्ने धेरै साथीहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने, ए अँ गाउँछ नि उसले त कस्तो राम्रो गाउँथ्यो त्यति बेलै भन्नुहुँदो रहेछ।
हो नि। ल
तर म गाउँदिनँ थिएँ के, त्यहाँ मलाई बाध्य पारियो भने मात्रै म खिलिक्क गाउँथेँ।
हो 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 हो, त्यो त मैले देखेँ। आफू पछाडि बसेर नेपथ्यमा
सकेसम्म त्यो मेरो गायन व्यक्तित्व चाहिँ म सकेसम्म यहाँ अहिले लुकाएर बिहान 12 घन्टा प्र्याक्टिस गरिन्थ्यो दाइ।
लुकाएरै राखिन्थ्यो। हो नि हो नि, थाहा छ नि मलाई।
12 घन्टा प्र्याक्टिस गरेर बिहान र बेलुकाको खाना एकैचोटि खाएर काम गर्न गइन्थ्यो।
ग्रेट।
विभिन्न कुराहरू त्यहाँ सुनिन्थ्यो, तर काम के भन्दा कुनामा बजाउने, कुनामा बसेर इन्स्ट्रुमेन्ट बजाउने, ताकि कसैले पनि नचिनोस्।
बजाउने।
रियल चाहिँ त्यसरी हो। अनि त्यसमध्ये एकदमै ध्यान दिने, यो त यो मान्छे हो नि भनेर एकदमै खोटै यता हुन्छ नि, यसरी कोट्याएरै हेर्नेलाई चाहिँ
हो हो। जस्तो म हेर्थेँ।
केही कोट्याएर हेर्ने मान्छेहरूलाई चाहिँ थाहा छ यो मान्छे यहाँ छ भनेर
भन्ने कुरा थाहा थियो मलाई। र होइन, एनिवेज यो के हो थाहा छ, यो सफलताको रहस्य हो। यो रहस्य हामीले खोल्न चाहेका पनि हौँ। अब लागौँ आहा स्टार कलाकारकै बारेमा छोटो एकदम जानकारी दिउँ, त्यसपछि म कोलाजमा गइहाल्छु।
हजुर।
यो महिनाभरि यो मेरा सुरहरू बज्यो होइन।
हजुर।
अब जस्तो भनौँ न पृथक गीत, एउटा लेटेस्ट गीत पनि हामीलाई दिनुभयो, एकदम धन्यवाद छ त्यसको लागि। वैशाख महिनाभरि रहनुभयो होइन।
हजुर।
तपाईँका सदाबहार गीतहरू त हुन त 3 बजेदेखि 4 बजेसम्म, 9 बजेदेखि 10 बजेसम्म पनि हामीले बजाउँदै आएका हौँ।
हजुर।
अलिकति यो मेरा सुरहरूका बारेमा छोटो भनिदिउँ न, अनि हामी त्यसपछि कोलाज सुन्छौँ।
मैले हिजो अस्ति पनि यसै रेडियोमा हाम्रो बहिनीसँगको इन्टरभ्यूमा पनि भनेको थिएँ, चेलिना बहिनीसँग।
ए ओके, चेलिनासँग
कतिपय गीतहरू चाहिँ हामीले शाब्दिक रूपमा हेर्छौँ, जस्तो मेरा सुरहरू, सङ्गीतहरू, मध्यमहरू, षडजहरूका कुराहरू गर्दाखेरि सिधै अब शाब्दिक हिसाबले सर्फेस लेभलको स्वरको मात्रै कुरा गरे होला, गीत गाउन बाँकी होला, अब म अझै गाउनै बाँकी छ मात्रै भन्ने बुझिन्छ होला।
बुझिन्छ होला।
तर यसको भाव, भित्री भाव पक्ष चाहिँ के हो भने जीवनको उत्तरार्धमा एउटा मान्छे जब पुग्छ नि, पुगिसके पछाडि उसले जीवनलाई यस्तो प्रकारले रियलाइज गर्छ कि उसलाई यति धेरै आइडिया र ज्ञान, उसले जीवनमा गरेका कर्महरू, जति बेला उसले कर्म गर्दाखेरि त्यो ज्ञानहरू उसलाई आवश्यक थियो नि, त्यो कहिले नपाएको ज्ञान चाहिँ उसले कर्म गर्न नसक्ने फेजमा पुगेपछि उसलाई त्यो ज्ञान आउँछ अरे के। अनि उसले चाहिँ जिन्दगी फेरि एकचोटि जिउन पाए हुन्थ्यो भन्ने कल्पना गर्न थाल्छ अरे, जुन सम्भव छैन होइन, सबै विधाकालाई, not only music.
जुन सबै विधाकालाई लागू हुन्छ, Not only music
यो त गीत प्रस्तुत गर्ने एउटा बिम्ब मात्रै म्युजिकको भयो।
मात्रै हो।
अनि त्यो बेलामा चाहिँ मान्छेलाई त घमण्ड अहमता हुन्छ नि त, मैले त यो गरेँ, मैले त्यो गरेँ, मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, मैले के गरिनँ। कति मान्छेलाई भेट्नु भयो र सुन्नुभयो भने अब मलाई त केही इच्छै बाँकी छैन, सब गरिसकेँ, अब त मर्ने मात्रै हो भन्ने पनि सुनिन्छ होइन।
हो हो हो, ट्रु ट्रु, एकदम स्पिरिचुअल।
त्यो फेज क्रस गरेर जब मान्छेलाई त्यो आत्मज्ञान, आत्माको ज्ञान प्राप्त हुन्छ नि, त्यो बेला चाहिँ जाने बेला जस्तो भइसक्छ अरे क्या। अब त्यो चाहेर पनि बस्न पाइएन क्या। हो, त्यो बेलामा रियलाइज गरेको कुरा चाहिँ मैले यत्रो जीवन त पेफाकमा खेर फालेको रहेछु नि, म त कता कता भड्केर पो हिँडेको रहेछु त भन्ने एउटा रियलाइजेसन हुन्छ अरे के।
एकदम ट्रु कुरा हो। मान्छेलाई पछि रियलाइज गर्छ कि यो जीवन त मेरो सेल्फ प्रोजेक्ट पो रहेछ भन्ने विचार गर्छ क्या,
हो। अनि त्यो बेलामा चाहिँ उसले आफूलाई अधुरो महसुस गरेर यो पृथ्वीबाट बिदा हुने परिस्थिति हुँदाखेरि त्यसलाई चाहिँ बिम्बात्मक रूपमा मेरा सुरहरू अधुरा छन्, मेरो कर्म त बाँकी नै रहेछ, म फेरि पो जन्मिनु पर्ने रहेछ मैले चाहेको कर्म गर्नको लागि त, बल्ल पो मलाई ज्ञान भयो त, अब यो ज्ञान चाहिँ अब फेरि नजन्मिकन कसरी पुरा गर्ने भन्ने हो, त्यो अर्थको हो।
गर्छ। सही कुरा हो। कस्तो मिठो भन्ने। त्यो गीत त हामीले सुनाइसक्यौँ। अहिलेको लागि हामी 2.5 दशकको कोलाजमा जाउँ, त्यसपछि एउटा न्युज पछि फर्केर आउनेछौँ।
हजुर, प्लिज, स्योर स्योर स्योर।
सो अहिलेको लागि all about Shiv Pariyar, here we go. All right, welcome back after that break. कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ श्रोता तथा दर्शक आहा रेडियो भोइस गोइङ स्ट्रङली, र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ, मैले भन्नै परेन, अल इन अल र नेपाली शास्त्रीय आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष गायक, त्यसैगरी सुप्रसिद्ध नेपाली चलचित्रका पार्श्व गायक, प्लेब्याक सिङ्गर, सङ्गीत साधक तथा करिज्मेटिक स्टेज पर्फर्मर गायक शिव परियार। मैले भन्नै परेन कि उहाँको बारेमा मैले जानकारी पनि दिइसकेको छु, कोलाज पनि सुनाइसकेको छु। अब हामी मुख्य कुराकानीमा आउनेछौँ गायक शिव परियारसँग। अब शिवजी, जस्तो अब हामीले यो कार्यक्रम गर्दा ताका मेरा सुरहरू जुन सुन्यौँ नि, त्यो त अब हामीले रेकर्डेड भर्जनमा सुन्यौँ।
हजुर,
एकचोटि मेरा सुरहरूको फ्यान्टास्टिक लाइभ जाओस् न, छोटो एक लाइन, ताकि हामी यो पनि बुझ्न सकौँ कि what is actually a singing by feeling भन्ने कुरा, त्यो पनि बुझ्न सकौँ, अझ त्यो रमाइलो होस्। एकचोटि मेरा सुरहरू हाम्रा सम्पूर्ण श्रोतालाई डेडिकेट गर्दै सुनाइदिनु पर्यो लाइभ।
यो गीत स्रष्टा प्रिय मनिष वशिष्ठ दाइले लेख्नु भएको हो।
हो,
यसका सङ्गीतकार मेरा प्रिय मित्र शङ्कर थापाजी, राम्रो सङ्गीतकार हुनुहुन्छ नयाँ जेनेरेसनका।
शङ्कर थापा यसमा गजब राम्रो सङ्गीत जेनेरेसनमा हो
र यसलाई हामीले सुन्दाखेरि एकदमै क्लासिकल फिल आउने भन्दा पनि यसमा क्लासिकल चाहिँ स्वर र आलापहरू मात्रै युज गरिएको छ, बाँकी कुराहरू चाहिँ त्यस्तो धेरै क्लासिकल पनि होइन यो गाना होइन।
गरिएको छ। हो,
हामीलाई चाहिँ के हुन्छ भने सारेगामा हान्ने बित्तिकै क्लासिकल, आ गर्ने बित्तिकै क्लासिकल भन्छौँ, तर क्लासिकल भनेको एक्ज्याक्ट चाहिँ कम्पोजिसन चाहिँ शास्त्र बेससँग सम्बन्धित कम्पोजिसनलाई चाहिँ क्लासिकल भनिन्छ होइन।
आलाप लिने बित्तिकै हो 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 हो,
अनि क्लासिकल भन्ने अर्को आधार चाहिँ एउटा के छ भने गायकले क्लासिकल साधना गरेको चिज चाहिँ त्यो गायनमा देखिन्छ। त्यो देखिँदाखेरि चाहिँ यो गायक चाहिँ क्लासिकल बेसको रहेछ भन्न पाइयो, तर यो गीत चाहिँ क्लासिकल भन्न पाइएन क्या, होइन?
पाइएन। हो हो हो,
शिव परियार सधैँभरि क्लासिकल बेसको गायक हो, तर पाकेर खाएको फल मिठोमा चाहिँ यो क्लासिकल गीत चाहिँ होइन। यो अर्थमा भन्नु म सुनाउँछु।
करेक्ट। कुनै कुनै त्यस्तै किसिमका नम्बर हुन्छन्।
कस्तो सुनिन्छ, राम्रो सुनिएन भने माफी चाहन्छु। अब हामीलाई हजुर।
एकदम, किनभने यो पछिल्लो एटेम्प्ट हो, एउटा पृथक पनि हो, त्यो सुन्नुको बेग्लै मजा छ यसमा।
मेरा सुरहरू अधुरा छन्, मेरा भावहरू अपुरा नै छन्। मेरा सुरहरू अधुरा छन्, मेरा भावहरू अपुरा नै छन्। मैले चाहेको गीत बन्नै बाँकी छ, मैले चाहेको गीत बन्नै बाँकी छ। मैले भन्न खोजेको भन्नै बाँकी छ।
Wow, incredible, mind blowing, superb, fantabulous. मैले भन्नै पर्दैन, नो वर्ड्स। यति मिठो गीत हामीलाई महिनाभरि दिनुभएकोमा एउटा उपहार हाम्रो तर्फबाट पनि दिनु हाम्रो दायित्व हो, होइन?
ओहो, thank you.
यो हामीले दिनै पर्छ यो उपहार, होइन? त्यस कारणले यो कृपया ग्रहण गरिदिनु होला।
Oh my God, thank you so much दाइ।
Shiv Pariyar, होइन, classical singer, music composer, charismatic stage performer of Nepal, Aha star कलाकार 2081 Vaishakh.
Oh my God, oh my God, thank you so much दाइ, it's my pleasure दाइ।
ल, हामीले यो अवसरमा अँगालो पनि मार्यौँ। अब यो हाम्रो तर्फबाट थियो एउटा सुभिनियर,
यो शिव परिवारलाई देखाइदिइराखौँ है लाइभमा पनि।
देखाइदिइराखौँ। अनि अब यो त भइहाल्यो, होइन?
हजुर दाइ,
यसको साथसाथै अब मैले भन्न खोजेको कुरा के भने, जुन प्रकारले यो गीत गाइयो नि, एउटा ट्रु गायकलाई यस्तो गीत गाउन नै इन्टरनल मजा हुन्छ।
हजुर।
अथवा अब कता कता म नारायण गोपालदेखि लिएर आउँदाखेरि विचार गर्दा नि, एउटा गाउने गीत सुनाउने गीत छुट्टै हुन्छ कि कन्सर्टमा गाउने गीत अलग्गै हुन्छ कि कुन गीतले मजा दिन्छ एउटा ट्रु स्रष्टालाई भन्ने प्रश्न सोद्धा यसको जवाफ के हुन्छ?
दुई प्रकारले यसको जवाफ म दिन चाहन्छु। जस्तो एउटा भौतिक चिजको उदाहरण लिउँ, जस्तो खाद्य सामग्रीको उदाहरण लिउँ न, होइन? खाद्य सामग्री के का लागि बनाइन्छ त, कम्पनीले किन बनाउँछ भने त्यो चिज कन्ज्युम गर्ने मान्छेहरू को को हुन्, त्यसको स्वादलाई अधिकतम मान्छेले मन पराउन् भन्ने उद्देश्य राखेर नै कुनै पनि चिजको निर्माण हुन्छ।
जस्तो बिस्कुट नै भनौँ,
बिस्कुट नै भनौँ अथवा चाउचाउ भनौँ, कुनै पनि हाम्रो दैनिक जीवनमा रेगुलर नियमित चाहिने खानेकुराहरू भनौँ, त त्यो खाद्य सामग्रीको टेस्ट सबैलाई मन नपर्न सक्छ।
नै भनौँ, पक्का हो,
कन्ज्युम गर्ने मान्छेहरूमा चाहिँ भर पर्छ।
भर पर्छ
कन्ज्युम गर्ने मान्छेको स्वाद, टेस्ट र त्यो उहाँहरू चाहिँ गुणात्मक चिजप्रति कति संवेदनशील हुनुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण कुरा राख्छ।
पक्का हो, पक्का हो, पक्का हो।
मैले किन यो इक्जाम्पल दिएको भने बुझ्न सजिलो होस् के।
दियो भने एकदम ठिक हो।
सङ्गीत त कन्ज्युम गर्ने त होइन, तर एक अर्थमा त कन्ज्युम नै हो।
फेरि
सङ्गीत मुखले खाइँदैन, तर कानले त कन्ज्युम गर्ने हो नि त।
गर्छ नि त, गर्छ नि त, ग्रहण त गर्नु पर्यो, श्रवण गर्ने भनौँ।
श्रवणलाई कन्ज्युम भनौँ, होइन, श्रवण गर्ने चिज हो। त श्रवण गर्ने चिज पनि सबै कुरा सबैलाई मनपर्छ भन्ने कुनै ग्यारेन्टी छैन।
छैन, छैन।
तर आम रूपमा मनपर्ने एउटा विषय हुन्छ के, आम रूपमा सबैलाई मनपर्ने एउटा विषय हुन्छ, अधिकतम मनपर्ने विषय हुन्छ, जसलाई चाहिँ नकार्न सकिँदैन, जसलाई चाहिँ आहा भनेर अँगालै नहाने पनि उता बज्दा पनि अँ भन्ने चाहिँ फिलिङ चाहिँ आइरहन्छ। हो, त्यस्ता प्रकारका गीतहरू गाएको अवस्थामा चाहिँ त्यसले म लोकप्रिय बन्छु नबन्छु अथवा म घरमै सुतेर बस्छु भनेर त्यो गाउन पाएको अवस्थामा पनि त्यसले तपाईँलाई लोकप्रिय बनाउँछ।
हो, सही कुरा।
होइन, स्टेजमा जाने बनाउँछ। पहिला त गाना हिट हुनु पर्यो नि त दर्शकहरूमा।
पक्का हुनैपर्छ।
गानालाई एकदमै स्वाभाविक रूपमा एप्रिसिएट गर्ने वातावरण तपाईँको गायन, सङ्गीत, शब्द सेलेक्सन र तपाईँको गीतले निर्धारण गर्यो, निर्माण गर्यो त्यो वातावरण भने तपाईँ स्वाभाविक रूपमा बिस्तारै लोकप्रियताको शिखरमा चढ्दै जाने हो। तपाईँको लोकप्रियताको मापन चाहिँ शब्द र गायनबाटै हुन्छ।
हुन्छ, तर classic is a book which people praise but do not read it भन्छन्। कुनै कुनै यस्तो क्लासिकल गीतहरू पनि हुन्छन् जुन स्रष्टाले मन पराएर बनाइन्छन्। जस्तो नगेन्द्र थापा, ईश्वर बल्लभ, गोपाल योन्जन र नारायण गोपाल सँगै बस्दा के भन्थे अरे भने हाम्रो गीत एउटै श्रोताले सुनुन् त्यो पर्याप्त छ, हामीलाई धेरैले सुन्नु परेन, तर यो गीतले आनन्द दिन्छ भन्थे अरे। त्यो भाव हुन्छ नि।
यो विज्ञानको भाषामा भन्छु म यसलाई। अब हाई डेन्सिटीको एउटा बेलुन र एउटा फलामको टुक्रा समुद्रमा सँगै फालियो भने एउटा समुद्रको पिँधमा पुग्छ, एउटा तैरिन्छ, होइन?
पुग्छ, एउटा तैरिन्छ।
अनि गीतको प्रकृति पनि त्यही हो। तपाईँले निकाल्न खोज्नुभएको अथवा भनाउन चाहनुभएको अथवा एक्सपेक्ट गर्नुभएको कुरा चाहिँ के हो भने क्लासिकल गीतहरू जो थोरै मान्छेले मात्रै सुन्न सक्ने क्षमता राख्छन्, जसको डेप्थमा सबै मान्छे पुग्न सक्दैनन्, त्यसै कारणले त्यो गीत चाहिँ एकजनाले मात्रै सुने पनि हामीलाई पुग्छ भन्ने अर्थबाट ती गीतहरू निर्माण गरिन्छ। ती गीतहरू हाई डेन्सिटीको गीत भयो।
तर आम रूपमा पपुलर हुने फेरि अर्को कथा छ।
आम रूपमा पपुलर भएर पनि फेरि हाई डेन्सिटीको गरिमा बोक्न नसक्ने गीतहरू धेरै छ कि फेरि।
त्यो पनि छ, लाइट सङ्ग्स भन्छौँ हामी कहिलेकाहीँ।
आम रूपमा त्यो कारणले गर्दाखेरि अर्थ, गहनता र भाव चाहिँ तपाईँको गह्रौँ नै बोक्नु पर्यो, गम्भीर नै बोक्नु पर्यो। तर त्यसको प्रस्तुति शैली चाहिँ तपाईँले कस्तो खालको हुनुपर्छ सङ्गीत भने विषय भए पनि अमृत जस्तो गरेर पान गराउन सक्नुपर्छ क्या सङ्गीतलाई। अनि मात्रै गह्रौँ गीतहरू चाहिँ सबैले कन्ज्युम गर्न सक्ने, श्रवण गर्न सक्ने स्थिति हुन सक्छ।
त्यस्तो उदाहरण छ एउटा गीत गाएर सुनाउन सकिन्छ?
त्यस्तो उदाहरण ठ्याक्कै छैन नेपाली सङ्गीतमा, अलिकति गाह्रै छ।
ठ्याक्कै छैन, अझै गाह्रै छ। ल ठिक छ, ल ठिक छ। त्यसो भए कन्सर्टमा कुन गीत सबभन्दा इन्जोय गर्छन्, एउटा उदाहरण त दिनै पर्छ आज गाएर।
अब मैले कन्सर्टमा गाउँदाखेरि फेवातालमा साइलीमा पनि वाह वाह छ, धेरैचोटि मरेमा पनि वाह वाह छ, सङ्गी कहाँ थियो अलिकति नजरमा पनि वाह वाह छ, एउटै स्टेजमा क्या दामी भो पिलाया साथीले पाकेर खाएको फल मिठो, हल्ला हल्लामा माया बस्यो धोकेबाज हो। म आफै कन्फ्युज छु क्या, के हो त? अब म सबै कुरा जान्ने, म यो यो गीत चाहिँ यस्तो राम्रो हो, यो यो गीत नराम्रो हो भन्न जान्ने हुन्थे भने त म त राम्रो राम्रो गीत मात्रै गाउँथेँ।
सबभन्दा बढी केमा आयो भनेर वा वा या वान्स मोर केमा आयो भनेर भन्न सक्ने ठ्याक्कै?
It's all about mood दाइ।
It's all about mood, होइन?
मान्छेको जीवनमा मान्छेको सबैभन्दा ठुलो कुरा 99 वटा कुरा एकतिर र मान्छेको मनलाई एकतिर राखिदिने हो भने त्यो मन राजा रहेछ। हेर्नु है।
त्यसमा मलाई मनपर्ने गीत फरमाइस गरौँ त?
हुन्छ, तपाईँलाई मन, म गाइदिन्छु, तर म चाहिँ मेरो यो गीत राम्रो, यो चाहिँ नराम्रो त्यो भन्नै सक्दिनँ।
ग्रेट, किनभने अलिक धेरै पनि ह्यान्डफुल अफ नम्बर्स भयो नि त, राम्रा टप गीतहरू पनि।
तर एउटा त्यो सैद्धान्तिक कुरा चाहिँ म के भन्न सक्छु भने दिग्गजहरूले बोल्नुभएको, भन्नुभएको र भनिने गफ गर्दा गरिरहने कुराको आधारमा के भन्न सक्छु भने त्यो भन्दा पनि नभन्दा पनि जुनसुकै गीत पपुलर हुँदा पनि अथवा नहुँदा पनि शब्द प्रधान चाहिँ गीत हुनुपर्छ है दाइ। गीतको शब्द चाहिँ राम्रो हुनुपर्छ है। गीतको शब्दमा चाहिँ कुनै पनि खेलाँची हुनु हुँदैन।
ल, मलाई मनपर्ने गीत गाइदिउँ नि त आज।
कुन?
किनभने म पनि त सञ्चारकर्मी भएँ, शिव परियारको गीतलाई त पर्गेल छु नि त म पनि।
हुन्छ दाइ, तपाईँले त्यो प्रश्न पाउनुहुन्छ, मैले सक्दिनँ, मैले गाएको गीत यो राम्रो यो नराम्रो, तर सकेसम्म राम्रो शब्द छानेर गाउने मेरो प्रयास हो। तर
होइन, मैले हिट नम्बरबाटै भन्दैछु। शिव परियारको वा वाइ आउने गीतमा म त्यो स्टेजमा हेर्न पुगेको हुन्थेँ भने म एउटा गीत रोज्थेँ।
ल please.
Once more, once more, पागल बनायो प्रिय।
ओके, ल पागल बनायो प्रिय भन्ने मेरो एकल संगीत र एकल गायनमा तयार भएको एल्बम पागल हो।
वान्स मोर मेरो।
केशव आचार्य आदरणीय दाई यसको गजलकार हुनुहुन्छ। यो गजलको एल्बम हो।
यसको रेकर्डिङ भर्सन सुन्नुहुन्छ कि त्यो लाइभवाला भर्सन सुन्नुहुन्छ?
लाइभवाला सुनौ न आज, कहाँ रेकर्डिङको कुरो हो त?
एकचोटि यसको स्केल पनि टेस्ट गरौँ ल, कहिलेकाहीँ चाहिँ फेरि कि नै पत्ता नलाइकन त्यतिकै डाङडुङ पार्दा स्वर नपुग्ने।
नपुग्न सक्छ, त्यो पक्का हो। त्यो एउटा ट्रु स्रष्टामा चाहिन्छ।
हो, त्यो
यो एउटा उदाहरण पनि हो।
एउटा स्केलको नोट मात्रै टेस्ट गरौँ।
टेस्ट गरौँ, त्यसपछि जाउँ त। पागल बनायो प्रिय, हैन? यो बडा फ्यान्टास्टिक एउटा लभ नम्बर हो यो।
हो।
हैन? ग्रेट।
पागल बनायो प्रिय।
वाह।
मैले अधिकांश नयाँ भाइ बहिनीहरूमा देख्छु अथवा मेरै साथीभाइहरूमा देख्छु, क्लासिकल भनेपछि चाहिँ गलालाई घ्वाक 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 पार्नुपर्छ भन्ने एउटा गलत बुझाइ पनि छ।
अवधारणा छ।
क्लासिकल भनेको त्यो एकदमै गह्रौँ चिज हो के।
हो।
त्यसलाई यस्तो फर्निसिङ गरेर
सुपर फाइन, फाइन बनाउनु पर्यो।
त्यो क्लासिक बनाएर दिने हो क्या, छौँ छौँ लाग्ने, सुनो सुनो
पलिस गरेर दिने हो। सुनो सुनो लाग्ने, सफ्ट अलिक बनाएर दिने।
गरौँ त त्यत्तिकै गरौँ छँदैछ नि, त्यो हे हे गऱ्यो भने त त्यो त बिग्रिहाल्छ नि। भनेको क्लासिकलको गरिमा र लाइटको गरिमाको भेद चाहिँ बुझ्नु पर्यो के।
पक्का हो, पक्का हो।
जस्तो थिएटरमा पनि थिएटर आर्टिस्टले थिएटरमा पर्फर्म गर्दाखेरि देखाउने नवरस र स्क्रिनमा
स्क्रिन प्लेमा
देखाउने नवरसको भोल्युम भन्ने कि के भन्ने, त्यसको ओजन एउटै हुँदैन नि।
हुँदैन, पक्कै हुँदैन।
स्टेजमा, थिएटरमा
त्यो अर्कै लाइभ हुन्छ।
थिएटरमा गर्दाखेरि त्यसमा ज्यादा इफोर्ट हुन्छ भने स्क्रिनमा त्यो चिज चाहिँ अलि ज्यादा बेसी देखिन्छ क्या।
एकदम, एकदम। हो।
हैन? त्यो कुराको त्यो भेलोसिटी, त्यो कुराको भेलोसिटी बुझ्नु पर्यो, हैन? अब म तपाईँलाई त्यो पागल बनायो भन्ने गीतमा धेरै साथीहरूले एटेम्प्ट गर्दाखेरि त्यो गीतमा मैले सुन्दा चाहिँ मैले त त्यसरी बुझेर गाएँ, तर साथीहरूले त्यसो पनि गर्नुहुन्छ। यो आजको इन्टरभ्यू संवाद चाहिँ त्यो कुरा पनि जाहेर होस् भनेर। पागल बनायो प्रिय गीतलाई मिठास मजा छामेर गाउने हो के?
हो।
ए गर्ने
होइन, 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 एकदम भेलभेट।
पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल।
ग्रेट।
बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल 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 बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल।
वाह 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 वाह, तृप्त भएँ म। ल, यो थियो लाइभ भर्सन।
यो लाइभ भर्सनमा यसरी बनाएको गाना हो, तर पछि चाहिँ यसलाई अलिकति लाइटली रेकर्डिङ तर मलाई चाहिँ यसरी पनि रेकर्डिङ गर्ने इच्छा चाहिँ छ।
बनाएको बनाइयो।
लाइभमा गाउँदा प्राय म यसरी नै ब्यान्डसँग यसरी नै पर्फर्म गर्छु।
गाइन्छ। So that's why you are demanded on the stage. र यति धेरै एउटा मैले त्यसै भने होइन नि त, मैले म्याग्नेटिक स्टेज पर्फर्मर भनेर, एउटा चुम्बकीय शक्ति भएको स्टेज पर्फर्मर।
गायनको दृष्टिकोणमा जति पनि दर्शक श्रोताहरू मैले गाउँदाखेरि रमाइलो मान्नुहुन्छ, मेरो अगाडि झुम दिनुहुन्छ, मनोरञ्जन भएको महसुस गर्नुहुन्छ, त्यस हिसाबले चाहिँ दाइले गर्नुभएको सम्बोधनलाई म स्वीकार्छु। यद्यपि पर्फर्मेन्सको कुरामा त धेरै अब सुधार्नु पर्ने।
मलाई एउटा कुरा अनेस्टली भन्नुहोस् त, आजको दिनमा एउटा मेन स्ट्रिम गायक, तपाईँ जस्तो मेन स्ट्रिम गायक जो एकदम प्योर गायक हो, उसको इन्कमको मेन माध्यम भनेको स्टेज पर्फर्मेन्स नै हो, जबकि हिजोको दिनमा तपाईँका एल्बमहरू बिक्री हुन्थे, आज त्यो छैन, युट्युबबाट पनि कमाई देखिँदैन, अन्य अरू स्रोतहरू पनि त्यति देखिँदैन। आजको दिनमा एउटा ट्रु गायकको कमाई त्यही स्टेज पर्फर्मेन्स नै हो।
अब अरूको जीवनमा के छ मलाई थाहा छैन, समग्र क्षेत्रको त मैले भन्न पनि सक्दिनँ, मसँग त्यो डेटा पनि छैन, होइन। यहाँ फेरि अब कतिपय अवस्थामा चाहिँ अब गलत तथ्याङ्कहरू समाचारमा प्रस्तुत गर्ने चलन छ, फलानुले 5 करोड कमायो वर्षमा, होइन।
कमायो।
म त के भन्छु भने 5 करोड कमाउनेले सरकारलाई कति ट्याक्स तिरेछ भने जस्तो मनमा क्वेसन आउँछ क्या। तर वास्तविकता के हो भने हामीभन्दा अगाडि हाम्रा अग्रज, दिग्गज, श्रद्धेय, जसलाई हामी नेपाली आधुनिक सङ्गीत र समग्र नेपाली सङ्गीतको एउटा जग बसाल्ने स्वर्णिम युगका श्रद्धेय कलाकार, अजर अमर कलाकारहरू भनेर चिन्दछौँ, उहाँहरूको जीवनकालको समाचारमा दाउरा चाहिँ चन्दाको दाउरामा आर्यघाटमा जल्नु परेको समाचार पनि हामीले पढ्या हो, होइन, आयो।
आयो आयो आयो, एकदम सत्य हो यो। त्यति अभाव थियो।
त्यो ती श्रद्धेय र दिग्गज कलाकारहरूले एक मुठी खाएर एक आङ लाएर गर्नुभएको योगदान र त्यागले बनेको नेपाली सङ्गीतको जगमा टेकेर आज हामी चाहिँ एक आङ लाउने र दुई छाक खाने स्थितिमा पुगेका छौँ।
वाह।
त्यसमध्ये पनि सीमित थोरै मान्छेहरू मात्रै क्या। अब 7-8 हजार गायक छौँ रे हामी नेपालमा, 7-8 हजारै गायक त छैनन् नि त, किनभने इन्डस्ट्रीकै रूपमा यति धेरै डेभलप पनि भइसकेको छैन इन्डस्ट्री, होइन।
छैन नि त त्यो कमाउने अथवा भएको छैन बिल्कुलै।
औँलामा गन्ने 2, 4, 5 जना मान्छेहरू, हरेक जनरको 5-10 जना 5-10 जना मान्छेहरू मात्रै सर्भाइभ भइरहेछन्। बाँकी एउटा ठुलो इरा त अझै पनि भविष्य खोज्नलाई सङ्घर्ष गरिरहेको छ।
र कति पलायन छन्।
त्यो हिसाबले भन्दाखेरि चाहिँ मैले अब यसको जवाफ चाहिँ दिँदाखेरि म रेकर्डिङ भन्दा पनि
रेकर्डिङ पनि हो एउटा।
इभेन्टबाट चाहिँ म मेरो आफ्नो परिवार पालिरहेको छु, म आफू पालिरहेको छु।
ग्रेट।
मेरा आफ्ना एक्सपेन्सेसहरू एकदमै एम्बिसियस, महत्त्वाकांक्षी भएर एकदमै ठुल्ठुलो नगरे पनि एउटा ठिकैको जीवन चाहिँ सुखको सास फेरेर बाँच्न सकिरहेको छु। इन्कमको कुरामा मैले यति भन्न चाहेँ।
काठमाडौँमा घर बनाइया छ, एउटा सानो गाडी चढिया छ।
सम्पत्ति भनेको कुरा हिजो म चप्पल लाएर काठमाडौँ छिर्दाखेरि पनि म त्यस्तै थिएँ।
ए अँ
भित्रको मान्छे परिवर्तन भएको छैन, बाहिरको लुगा हिजो एक जोर लुगा 3 चोटि धोएर हप्तामा लाइन्थ्यो भने आज हप्तामा 3 जोर कपडा लाइन्छ। यो त सबै फाटेर जाने कुराहरू हो, होइन?
त्यो तपाईँको डेडिकेसनले दिया हो।
अब मलाई आवश्यकता नभएको भए म यो पनि लाउँदिन थिएँ होला। त्यो शिव परियार भन्ने मान्छेलाई यस्तो लुवाइदिनु पर्ने, यस्तो खुवाइदिनु पर्ने मलाई गाह्रो भइसक्यो कि, होइन? त्यो शिव परियार भन्ने एउटा ब्रान्ड छ नि, त्यसलाई लगाइदिएको हो क्या मैले, मैले लाएको होइन के, होइन?
ल छ नि, त्यसलाई लगाइदिएको। करेक्ट, मिठो कुरा, मिठो कुरा।
त्यो कारणले गर्दाखेरि म हिजोको दिनमा पनि ठिकै थिएँ, दुखी थिइनँ, आजको दिनमा पनि ठिकै छु, सायद अब यो जीवनकालभरि नै ठिकै हुन्छु होला। त्यो कारणले गर्दाखेरि सम्पत्तिका हिसाबले कहिले पनि मान्छेको मतलब के भन्छ हैसियत नापिँदैन। यद्यपि लोकलाई देखाउन त फलानुले यस्तो घर बनाएर, यस्तो गाडी चढेर, विदेशबाट यति कमाएर भन्ने यो चाहिँ तफसिलका कुराहरू हुन्, होइन? तर हामीले कस्तो कर्म गर्यौँ, हामीले समाजलाई कस्तो खालको सन्देश प्रवाह गर्यौँ, कस्तो खालको संस्कार, साङ्गीतिक संस्कार बसाल्नका लागि योगदान गर्यौँ भन्ने कुराले भोलि बिदा हुने बेलामा पनि त्यही कुरालाई राखेर मात्रै कुरा हुन्छ के।
तर आजको दिनमा त तपाईँ जस्तो सफल कलाकार र धेरै हिट गीत दिएका कलाकारको इन्कम त विदेशमै कम्पेयर गर्ने हो भने रोयल्टीले नै त्यो कलाकारलाई धनी बनाउँछ भनिन्छ नि। नेपालमा के रोयल्टीले तपाईँलाई धनी बनाएन अथवा
नेपालमा रोयल्टीको कुराहरूको सन्दर्भमा धेरै प्र्याक्टिसहरू गर्नलाई प्रयासहरू भइरहेछ, तर कहाँबाट यदा कदा पाइया छ, तर कस्तो भनेदेखि रोयल्टीले चाहिँ कलाकारको जीवन नै परिवर्तन हुने रहेछ
पाउनु पनि भएको छ? विदेशतिर त देखिन्छ।
देखिन्छ। तर नेपालको केसमा खोइ के हो के हो, नेपाल यो सङ्गीत क्षेत्रमा मात्रै हो कि सबैतिर त्यस्तै गन्जागोल हो? गन्जागोलै छ क्या,
अपेक्षित रूपमा पाइया छैन, यद्यपि प्रयास
अपेक्षा पनि होइन क्या, त्यो सिस्टम नै बसेको छैन क्या।
छैन अझै।
तपाईँको रोयल्टी कहाँबाट कसरी के केबाट कति कति आउने भन्ने कुरा ट्रान्सपेरेन्ट एउटा मेकानिजम सिस्टम बनाएर त्यो त सरर आइरहने हो नि त।
मेकानिजम हुन्छ, सिस्टम। तर रोयल्टी सङ्कलन समाज त छ फेरि।
त्यो होइन, अब समाज त छ, समाजले आफ्नो हिसाबले आफ्नो साधन र साध्यले भ्याएसम्म काम गर्ने प्रयास पनि गरिराखेको छ। तर समग्र नेपाली कलाकारहरूका सृजनाहरू जसरी प्रयोग गरिन्छन्, त्यो प्रयोग बापत विदेशका कलाकारहरूले पाउने रोयल्टी जस्तै जसरी कलाकारले रोयल्टी पाउनु पर्ने व्यवस्था, त्यो चाहिँ एउटा सिस्टम व्यवस्था नै आउनु जरुरी छ क्या।
तपाईँको रोयल्टी अरूले खाइदिरहेको त छैन।
छैन, त्यो खाएको अरूले खाएको होइन कि त्यो चिज नै हामीले निर्धारण गरेर व्यवस्थित गर्न
जुन गर्नुपर्छ भनेर भन्नुहुन्छ, तपाईँको माग छ, यो हुनुपर्छ होइन, हुनुपर्छ, कुनै दिन होला पनि भन्ने हो।
होइन, त्यो त डेफिनेटली सबैको माग हो नि कलाकारको।
अब हामी भन्दा पछाडिको कलाकारको जीवनमा त्यो अब यो टेक्नोलोजीसँग सम्बन्धित कुराहरू पनि भयो, अन्तर्राष्ट्रिय डिलिङसँग सम्बन्धित कुराहरू भयो, होइन?
कुरा पनि हो, थुप्रै छ यसमा, प्रतिलिपि अधिकारका कुरा छन् यसमा, बौद्धिक सम्पदाका कुरा छन् यसमा, धेरै कुराहरू छन् नि त, होइन?
यो एउटा मेकानिजम नै बनाउनु पर्छ के धेरै। हो, इभन इन्डियामै पनि भर्खर भर्खर व्यवस्थित हुन सुरु हुँदैछ भन्ने कुरा आयो, होइन?
हो।
अब त्यो
अब तपाईँकै लेभलको एउटा प्रश्न मैले अनिवार्य सोध्नुपर्ने विषय हो यो।
हजुर
हामी एकचोटि यसो फर्कौँ, जस्तो रञ्जित गजमेर, शम्भुजी बास्कोटा हुँदै अहिले महेश खड्का भनौँ विभिन्न जन सुरेश अधिकारीसम्मकोमा पुग्दाखेरि है, मैले अब सबैको नाम लिइनँ होला, यो पुग्दाखेरि एउटा पार्श्व गीतको एउटा ट्रेन्ड चलिरहेको थियो।
हजुर हजुर हजुर
तपाईँले अवार्ड पनि पाउनुभयो, कमाल पनि मचाइदिनु भयो ब्याच नम्बर 16बाट सङ्गी भन्ने गाएर। तर अनेस्टली भन्नुपर्दा मैले सङ्गीपछि एकदम मूल्याङ्कन गर्नुपर्ने पार्श्व गीत तपाईँको पाइनँ।
हजुर।
र अब यो खाडल तपाईँ जस्तो पर्फर्मर, ग्रेट पर्फर्मरको लागि किन हुँदो रहेछ? र त्यो त्यतिखेर बनाएको सिस्टम जुन छ, गोपाल योन्जन, रञ्जित गजमेरदेखि लिएर हुँदै बनाएको सिस्टमले के भनिन्थ्यो भने एउटा दुईटा गीतले नै फिल्मै चल्थ्यो, असाध्यै राम्रो एरा बन्दै आएको थियो। तर आजभोलि त सङ्गीतकारले नै सङ्गीत पार्श्व गीत गाइदिने, तपाईँहरूलाई पार्श्व गीतको लागि छनौट नगर्ने, वा तपाईँहरू नगएको हो कि वा हाम्रो नेपाली फिल्ममा लगानी गर्न छोडेका हुन् निर्देशकले, निर्माताले, फिल्ममा पो गाउनुपर्ने पर्फेक्ट स्वर हो नि तपाईँको। तर पार्श्व गायन कता कता एकदमै ग्यापमा परेको जस्तो त्यस्तो लाग्दैन नेपाली प्लेब्याक सिङ्गिङ?
अब यसको एकदमै ट्रु वास्तविक कुराहरू भन्यो भने यसको एन्सर अर्कैतिर जान्छ, होइन? यो विषयलाई स्किप गर्दै राम्रो होला।
होइन, तर स्किपै
अब पार्श्व गायन त्यति नै गाउन जुर्या रहेछ भनेर सोचौँ अब, किनभने अरूलाई आरोप पनि लाउन म चाहन्न। अनि
तर एउटा विडम्बना त हो नि, होइन? तर के किन हामी सोचौँ त ल, किन तपाईँले पनि त सम्झना चिनोदेखि लिएर त्यो हामी सुन्दै आएका फिल्मका गीतहरूको कमाल जुन देखिया थियो होला, बिचमा उदित नारायण झारको
एक अर्थमा विडम्बना हो। म चाहिँ कसरी ठ्याक्कै यही कुरा चाहिँ म गाउँमा रेडियो सुन्दाखेरि नेपाली पार्श्व गायकको विषयमा सोच्थेँ कि नाम नलिउँ, पछि यहाँ आइसकेपछि त ओ my God
हो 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 नि हो नि हो नि नसकिने रहेछ, अर्कै रहेछ कुरो।
अर्कै रहेछ कुरो, होइन? अब हामी पनि अब तपाईँले त बाहिरबाट हेरेर सोच्नुभयो नि त, तपाईँले के सोच्नुहुन्छ?
होइन, मैले त मिडियाबाट अध्ययन गरेँ नि, त्यही त, एकदम एकदम
एउटा राम्रो गायक, एउटा राम्रो चलचित्र प्रोड्युसर, एउटा राम्रो सङ्गीतकार, एउटा राम्रो शब्दकार, यिनीहरू सबैजना मिलेर एउटा गीत बनाउँदा राम्रो गीत आउँछ भन्ने तपाईँको सोचाइ हो।
हो, आउँछ र फिल्मलाई रिच बनाउँछ, फिल्मलाई हो नि त।
त्यो त तपाईँको बाहिरी सोच हो नि त, त्यो भित्र नजाउँ।
नजाऊ।
अब मिलेको गीतहरू राम्रो गीतहरू गाउँदै जाने हो।
तर दुःख लाग्दो कुरो किनभने त्यो एरा तपाईँले समातेर लिएर जान सक्ने अझै खुबी छ।
यसको ट्रु कुरा गर्यो भने कुरा अलिकति तितो हुन सक्छ, त्यो भएर तितो कुरा नबोलौँ, होइन?
राम्रो कुरा हो त्यो त, ठिक छ, तर बुझ्नेलाई गहिरो छ यो कुरो
जसरी चलिरहेछ क्षेत्र, होइन? यो त यस्तो नि त, अब तपाईँ पो न्युट्रल भएर हेर्नुहुन्छ र राम्रो चिजको अपेक्षा गर्नुहुन्छ र यो सोच्नुहुन्छ,
हो। होइन, मैले मिस गरेको धेरै पार्श्व गायनमा शिव परियारको स्वरलाई मिस गरिरहेको छु अझै पनि
तर जसले सोच्नुपर्ने हो, जसलाई आवश्यक हो, उसलाई फरकै परेको छैन भने त के हामीले जबरजस्ती सोचेर?
हो। इन्डस्ट्री पनि लथालिङ्ग भएको त हो सम्भव, किनभने गीत सङ्गीत बगैर बिना पनि चलिरहेको भन्ने शैलीमा छ नि त इन्डस्ट्री। एउटा होइन गीत फिल्महरू पनि कहिलेकाहीँ जस्तो हास्य प्रधान फिल्म आयो भने त्यसमा तपाईँहरू काम भएन।
म आजको दिनमा कसैसँग पनि कसैलाई पनि आरोप लगाउने, कसैलाई पनि आक्षेप लगाउने अथवा कसैसँग म कमजोर भएँ ल मेरो त खत्तम भयो भनेर चित्त दुखाउनु पर्ने अवस्था र हैसियतमा पनि छैन। जो जसरी चलिरहनु भएको छ उहाँहरूलाई त्यसरी नै चल्न दिउँ।
चल्न दिउँ।
कसैले यो इन्टरभ्यू सुनेर तपाईँले गर्नुभएको चिन्तनलाई बुझेर ओहो हुँदैन भन्ने, एकजनाले मात्रै ओहो हुँदैन भनेर भएन नि, त्यो त ठुलो इन्डस्ट्री नै हो नि त। त्यो कारणले गर्दा यो यसको एन्सर अलिक जटिलै छ दाइ, यसलाई
ठिक छ, मैले बुझेँ, बुझ्नेले बुझिहाल्छ। तर एउटा अर्को क्वेसनको आन्सर सायद जटिल नहोला कि भन्ने म आशा गर्छु। यो पनि प्रश्न त गाह्रै हो।
कृपया।
यो के छ भने जस्तो एमम्युज पढिरहनु भएको छ अहिले होइन?
हजुर हजुर, मैले चाहिँ अब यस्तो छ, युनिभर्सिटीबाट पनि पढ्न पाइयो मास्टर्स लेभलसम्म। मैले चाहिँ गुरु शिष्य परम्परा अनुसार गुरुकै सानिध्यमा रहेर 2056 सालदेखि शास्त्रीय सङ्गीतको अध्ययन र साधना सुरुवात गरेको हुँ। बीचमा कमर्सियल जिन्दगी एकदमै सुरु भएपछि बिम्युज पछाडि अलिकति ग्याप भयो र अहिले म फेरि जोडिएर एमयुजको बिम्युज सकेपछि एमयुजको अध्ययन गरिरहेको छु।
भयो।
यद्यपि मेरो कोर्स र मेरो लेभललाई चाहिँ अथेन्टिक सर्टिफिकेट दिने संस्था निकाय कुनै पनि छैन, होइन? मतलब मैले यहाँ पढेको, यहाँ पढेर इक्जाम दिएको, यसरी पास भएको भन्ने छैन। गुरुले चाहिँ इन्डियामा गान्धर्व सङ्गीत विद्यालयमा विष्णु दिगम्बर पुलस्करले स्थापना गर्नुभएको ग्वालियर घरानाबाट मेरो आदरणीय चन्दन गुरु, उहाँले पढेर आउनुभयो।
को गुरु?
उहाँले जसरी 12 वर्ष पढेर आउनुभयो, सङ्गीत प्रवीणसम्मको अध्ययन गरेर आउनुभयो, त्यसरी नै हामीलाई गुरु शिष्य परम्परा अनुसार नै त्यो प्राचीनकालीन पद्धतिले नै अहिले हामीलाई सङ्गीतको शिक्षा दिइरहनु भएको छ।
दिइरहनु भएको छ।
कतिजनाले सिक्ने सिक्ने भन्नुहुन्छ, यो 3 महिना सिक्ने होइन, यो वर्षौँ पढ्नुपर्छ, यो पढ्ने विषय हो भन्छु म चाहिँ, होइन।
हो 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 हो,
र अहिले चाहिँ म सङ्गीत प्रवीणको अध्ययन साधनामा लागिराखेको छु। म युनिभर्सिटी गएर पढे पनि, म नपढे पनि, मैले जाने पनि नजाने पनि, मैले नेपाली मेरो जजमेन्ट गर्ने भनेको चाहिँ मैले नेपाली सङ्गीतलाई कस्तो खालको गीतहरू दिएँ, सैद्धान्तिक र व्यवहारिक लेभलबाट अध्ययन अनुसन्धान गर्नुपर्ने गीतहरू दिएँ कि त्यत्तिकै हावादारी गीतहरू मात्रै दिइरहेको छु, त्यहाँबाट पनि मलाई जज गर्न सकिन्छ।
एकदम राम्रो,
अनि अहिले म तपाईँले भन्नुभयो जस्तै सङ्गीत प्रवीणको अध्ययनमा छु, शास्त्रीय सङ्गीत।
अल the best, एकदम तपाईँलाई जरुरी पनि छ त्यो।
हजुर
अब एउटा अध्ययन गरिसकेको गायक जो मेन स्ट्रिम गायक हो, उसको एउटा ठाउँ भनेको सरकारी तौरबाट पनि उसलाई पछि जगेर्ना हुने राखिने भनेका नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ, सांस्कृतिक संस्थानहरू होला जहाँ नारायण गोपाल नै बस्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यो कुरालाई लिएर हेर्दा कस्तो लाग्छ? यो राजनीतिक रूपले मात्रै छन् यी ठाउँहरू कि होइन, म पनि ती ठाउँमा गएर मैले सिकाउनुपर्छ, सङ्गीतमा एउटा आयाम ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने सरकारी तौरबाट ठाउँ छ, सरकारबाट अपेक्षा छ या केही छ?
यस्तो छ, मैले अहिलेसम्मको एक्सर्साइज देख्दाखेरि म्युजिक चाहिँ तपाईँले नजाने पनि हुन्छ, यसो टाकटुक्क गर्नु जानेको भए हुन्छ, तर तपाईँसँग एकाडेमिक सर्टिफिकेट चाहिँ ठुलो चाहियो के, होइन?
एउटा मेन स्ट्रिम गायकलाई सोध्दैछु है म।
प्र्याक्टिकल्ली तपाईँले म्युजिक बताउनै जरुरी छैन, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् त मतलब पोलिसी मेकिङको लेभलबाट मात्रै त्यस्ता ठाउँहरूमा चाहिँ व्यक्तित्वहरू छनौट गर्ने देखिएको छ म्युजिकको क्षेत्रमा चाहिँ, है। मतलब किनभने
होइन, पहिला पहिला कलाकार हुन्थ्यो, अहिले ग्याप छ क्या, अहिले त्यो को को आए को को गए पनि थाहा हुँदैन सरकारी तौरबाट विकास गर्दा क्या।
होइन, किनभने एउटा कुरा भनौँ न, किनभने अब साधकलाई दैनिक घन्टौँ साधना गर्नुपर्ने बाध्यता छ, साधना नगरी ऊ साधकै हुँदैन।
हुँदैन।
युनिभर्सिटी गएर कतिखेर पढ्ने कि त पढेको छुट्टै विषय हुनु पर्यो, होइन? त्यो अवस्था छैन। साधकहरू इन्स्टिट्युटमै व्यस्त हुनुहुन्छ पढाउनलाई, केही पछिल्ला चरणमा गुरुहरूलाई चाहिँ युनिभर्सिटीमा पनि स्थान दिएको छ आवश्यकताले, होइन? अब त्यो एउटा संस्कारले दिइने कुरा पनि हो, यो चाहिँ ठुलो साधक हो। अब यहाँ जे कुरामा पनि एजुकेसनल ब्याकग्राउन्ड हेर्ने चलन छ नि त, मतलब सङ्गीत ठिक ठिकै जाने पनि भयो, तर एजुकेसनल ब्याकग्राउन्ड राम्रो हुने बित्तिकै तपाईँको सर्टिफिकेटले जित्छ के एकाडेमिक विषयमा चाहिँ, होइन?
पक्का हो।
जो मान्छेलाई चाहिँ सरकारी तवरको सुरक्षित, मतलब सरकारी भात खानलाई पनि फेरि एउटा छुट्टै कर्म चाहियो के, त्यत्तिकै पाइएन, होइन?
के कर्म चाहियो त्यो गर्दा?
त्यसको लागि चाहिँ तपाईँ अब जस्तो अहिले हामीले प्राज्ञ भएको मान्छेहरू कति देख्छौँ, हाम्रै गुरुले पढाउनु भएको कति वर्ष जुनियर व्यक्तित्वहरू प्राज्ञ भइरहनु भएको छ, तर गुरु कहिले पनि प्राज्ञको लागि नोमिनेसनमा पनि पर्नुहुन्न।
देख्छौँ नि, सुन्छौँ नि पनि भएका छन्, भएका छन्।
त्यो अब त्यो खालको भ्याकुम पनि छ। भन्न खोजेको कुरा के हो भने
भनेपछि तपाईँलाई सरकारबाट अपेक्षा छैन?
मलाई छैन।
छैन, सफा कुरा गर्नुपर्दा
भोलिको दिनमा दिने सम्मान, दिने त्यो एउटा कुराहरूको लागि आफ्नो ठाउँमा छ, तर मेरो मिसन चाहिँ भोलि प्राज्ञ हुने, अफिसमा गएर 10 to 5 बस्ने, त्यहाँ घाम तापेर आउने त्यो प्रकारको होइन।
त्यो आफ्नो ठाउँमा छ गर्ने।
म मेरो यतै प्रकारको यसैबाट योगदान दिन चाहन्छु क्या, मेरो इच्छा चाहिँ होइन।
एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो। अब एउटा कुरा, जस्तो तपाईँ त भाग्यमानी गायक हुनुभयो होइन, जसका गीत चलेका छन्, अत्याधिक श्रोताले मन पराएका छन्, तर अझै पनि थुप्रै कलाकार पलायन छन्, भएका कलाकारको स्थिति पनि राम्रो देखिन्न भन्ने यस्ता कुरा पनि छ क्या।
हजुर,
मैले अब सोध्न खोजेको कुरा के भने, नेपाली सङ्गीतलाई उर्वर बनाउन तपाईँलाई जिम्मेवारी आफूलाई बोध हुन्छ कि हुँदैन, बनाउन के गर्नु पर्ला भन्ने प्रश्न सोधेँ भने शिव परिवारबाट जवाफ के आउँछ मलाई?
अब मैले आफूले अनुभव
होइन, आफ्नो प्रगति छँदैछ आफ्नो ठाउँमा, तर स्वयं एउटा इन्स्टिच्युटलाई सोच्नु पर्दा क्या के आन्सर आउँछ भन्न खोजेँ मैले।
अब तपाईँ र मैले अहिले कुरा गरिरहँदाखेरि के कुरा बुझ्यौँ भने सरकारी तौरबाट पनि एक्सपेक्ट गरिए अनुसारको प्रोटेक्टिभ भूमिका छैन नेपाली सङ्गीतलाई।
छैन केही आशा छैन। अब राजनीतितिर जानु पर्ला, फुर्सद छैन शिव परियारलाई।
कसरी अब राजनीति मेरो सुरुदेखि नै इन्ट्रेस्ट भएन, फुर्सद छैन पनि नभनौँ, मेरो इच्छाको विषय होइन राजनीति।
ए छैन, भएन।
नेपाली सङ्गीतको धरातलदेखिको अवस्थालाई तपाईँले अध्ययन गर्नुभयो भने कलाकारले एक छाक खाएर पनि काम गरेको छ, नखाई पनि काम गरेको छ। के का लागि काम गर्यो भन्दा ऊ रहरले काम गरेको छ क्या। एक आङ कपडा लाउन थोत्रै कपडा लाउँदा र एक पेट खाली नै बस्दा पनि ऊ खुसी हुन्छ, मिठो गीत बनाएर खुसी भनेको रहरले मात्रै चलिरहेछ क्या इन्डस्ट्री।
यो ग्राउन्ड रियालिटी हो।
रहरै रहरले मात्रै इन्डस्ट्री चलिरहेछ। अब रहरले नै सङ्गीत क्षेत्र चलिराखेको हो भनेपछि रहर गर्ने मान्छेहरूमा पनि जस्तो साउन्ड इन्जिनियरिङ अत्यन्त ठुलो विषय हो।
विषय हो।
तपाईँको बायोलोजिकल डक्टर पढ्नभन्दा पनि ज्यादा लगानी र ज्यादा सूक्ष्मता भएर पढ्नुपर्ने विषय हो।
यही क्षेत्रलाई त बुझ्नु भएको छ नि तपाईँले।
ल, नेपालमा साउन्ड इन्जिनियरिङको सवालमा चाहिँ जुनसुकै शर्तमा पनि पढ्ने 20-25 जना मान्छेहरू हुन्।
हो, पक्का हो, हामीले देखेका छौँ।
प्रखर साउन्ड इन्जिनियरहरू हुन्। पहिलो कुरा टेक्नोलोजीसँग सम्बन्धित जाउँ। तपाईँको ल 10वटा आधुनिक गायकलाई एकैचोटि कन्सर्ट गर्नुपर्ने स्थिति भयो, खोइ त म्युजिसियन, वाद्यवादक खोइ त, कसलाई लिने त?
वाद्यवादक खोइ, त्यही त भने वाद्यवादक कुरामा त आउँदै थिएँ म।
अनि त्यो अवस्था पनि सिर्जना होस्। टेकमा तबला बजाउने आजको दिनसम्म दिग्गज आदरणीय दाईहरूदेखि भाइहरूसम्म 3-4 जना होलान् इन्डस्ट्रीमा, त्यहाँ पनि 25-30 जनाको अवस्था होस्। हरेक इन्स्ट्रुमेन्टमा त्यो खालको साधना, त्यो खालको चिन्तन, त्यो खालको तपस्या होस्। ए माइली म त बाटोमा आउँदै थिएँ, दो बाटोबाट तिमी त रुमाल लुकाउँदै लागेछौ, म त आँसु पुस्दैछु भन्ने गीतको साटो हिजो रत्न शमशेर थापा जस्ता दिग्गज र हरिभक्त कटुवाल जस्ता दिग्गजहरू, गोपाल योन्जन जस्ता श्रद्धेय व्यक्तित्वहरूले, जस्ता दिग्गजहरूले सोच्ने, चिन्तन गर्ने, शब्द लेख्ने मान्छेमा त्यो साधना चाहियोस्।
नातिकाजी
अनि जो कलाकार हो उसले चाहिँ आज जुरुक्क बाख्रा बेचेर भोलि भ्याट्टा आएर गीत रेकर्डिङ गरेर पर्सि गर्ने छोडेर कम्तीमा 5 वर्ष सङ्गीतको अध्ययन र साधनामा बिताओस्। अनि यो चिन्तन, साधना र अध्ययनले बन्ने सङ्गीत चाहिँ बल्ल यो ल्याकिङ अफ म्युजिक एजुकेसन भनेर जुन हाम्रो क्षेत्रलाई जुन भन्ने गरिन्छ, त्यो क्षेत्र, त्यो चिज सकिएपछि अनि हामी बल्ल विश्वको सङ्गीतसँग विश्वस्तरीय तरिकाले सोच्न र काम गर्न सक्छौँ के।
टेक्नो युज गरेका, एआई युज गरेका गायकहरू हुन् भन्ने नपार्ने कुरा पनि आउँछ यहाँ।
रियालिटी त त्यही हो नि त, हामी त छिर्नै सकेका छैनौँ, हामी जानै सकेका छैनौँ। किन हामीले त्यो विश्वले फलो गरेको त्यो सङ्गीतको रुल्स र नियमलाई हामीले फलो नै गरेका छैनौँ कि।
तर कलाकारको पनि त यहाँनिर बाध्यता भनौँ या जे भनौँ, कलाकार पनि ट्र्याकमा गएर गाइदिने अनि वाद्यवादकहरूलाई प्रयोग नगर्ने, वाद्यवादकहरू पनि
त्यो फेरि अर्को विषय हो। मैले त सङ्गीतको गुणात्मकताको कुरा गरेको हो क्या। सङ्गीत क्षेत्र रहिराख्नको लागि, उर्वर हुनको लागि सिम्पल कुरा छ नि। एकजना शब्द लेख्ने मान्छेले चाहिँ चिन्तनै गर्दैन, मतलबै गर्दैन। पहिला पहिला चाहिँ 100वटा शब्द लेखेपछि 101 नम्बरको गीत चाहिँ रेकर्डिङमा जान्थ्यो, अहिले 1 नम्बरको गीतै रेकर्डिङमा जान्छ। रेकर्डिङबाट प्र्याक्टिस सुरु भइरहेछ क्या। अनि त्यो सबै हामी सुन्न बाध्य छौँ कि।
यसलाई व्यवस्थित बनाउने माध्यम त्यसो भए छैन।
मान्छेको रहर र मनलाई रोक्न सक्ने केही छ? अर्काको राइट्सलाई रोक्न सकिन्छ? होइन। अब कस्तो गीतको शब्दहरू हेऱ्यो भनेदेखि यहाँ भन्नै नहुने खालको शब्दहरू आइसक्यो। अनि हिजोको नेपाली सङ्गीत त शब्द, सङ्गीत र गायनको एउटा त्रिवेणीले बनेको हो नि त।
त्रिवेणी थियो, हो, गीतकार पनि त्यस्तै मेन स्ट्रिमका गीतकारहरू।
अब त्यो कारणले मैले समग्रमा भन्नुपर्दा के भन्छु भने साधना, चिन्तन र अध्ययनको कमी, टेक्नोलोजीको अत्यधिक विकास, टेक्नोलोजीसँगै छिटछिटै म चाहिँ पपुलर हौँ भन्ने महत्वाकांक्षाले नेपाली सङ्गीत अहिले यो अवस्थामा आएको हो।
बस बस अब मलाई एउटा फिल सुनाइदिनुहोस् सङ्गीको। सङ्गीको फिल म किन सुन्न चाहँदैछु भने जब जब पार्श्व गायन गाइन्छ, एउटा हिरोको लागि गाइएको हुन्छ, हुन त यसमा सुगम पोखरेलको सङ्गीत हो होइन, हिरोको लागि गाइएको हुन्छ र त्यो फिल दिनुपर्छ क्या एउटा गायकले, होइन? त्यो आजसम्म लोकप्रिय छ क्या, उदाहरण दिइन्छ। तर यता शिव परियारलाई चलचित्रमा खोज्नुपर्छ भन्ने ध्यान दिइन्न होला।
होइन, अब बुझ्ने मान्छेले
खोजेर सङ्गीत किन चल्यो त आजसम्म, प्रश्न त्यो छ नि त।
दिया हो नि त
किनभने त्यो त हिरोको लागि दत्तचित्त भएर पार्श्व गायनको टेक्निक र मजा अर्कै हुन्छ नि त, होइन र?
दाइ अब तपाईँले मलाई त्यतै लाग्यो, त्यो विषय मैले अघि नै स्किप गरिदिइसकेँ।
हो।
त्यो छुनै नहुने, त्यो चलाउनै नहुने विषय हो।
आजसम्म पनि अधिकांश मन पराएका श्रोताले सङ्गी हो।
ओके, सङ्गी म तपाईँलाई ओरिजिनल स्केलमै सुनाइदिन्छु है। यो चाहिँ ई मेजरबाट सुरु भएको, अक्टिभमा छ यसको कम्पोजिसन, होइन। सङ्गी डुब्दै।
छु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
बस, यो आफैमा उत्तर हो।
यो रेकर्डिङमा यति नै गाएको हो दाइ।
यो आफैमा उत्तर हो। र यो अझ रमाइलो कुरा त के भन्दाखेरि यो आफैमा उत्तर भन्दा पनि यो गीतले नै चलेको हो फिल्म भनेर भन्दा फरक नपर्ला। अहिलेको लागि let's go for the short break, त्यसपछि हामी फर्केर तुरुन्तै आउनेछौँ। Stay with us. Alright, welcome back. कार्यक्रम आहा रेडियो भोइस सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा र हामीलाई थुप्रै थुप्रै श्रोताले पनि एकदम प्रतिक्रिया दिनुभएको छ हाम्रो फेसबुक पेजमा। सिमला सिमु, मिना श्रेष्ठ, रामजी घिमिरे चितवनबाट, त्यसै गरी बिना एन्ड
बिना एन्ड विश्व वर्मा भनेको चाहिँ हाम्रो दिज्यूलाई पनि एकदमै स्वागत, नमस्कार।
विश्व वर्मा,
उहाँ चाहिँ क्यानाडाबाट हुनुहुन्छ।
हजुर, क्यानाडाबाट, wow my great favourite singer भन्नुभएको छ।
प्रत्येक दाइ, म उहाँको बारेमा भन्नुपर्दा प्रत्येक वर्ष नेपालीहरूको एउटा कल्चर, रीतिरिवाज, फुड, खाना लगायतको कुराहरू झल्काउने एउटा नेपाली संस्कृति, सङ्गीत, साहित्य, कल्चर, फुड, यी सबै समग्रमा नेपालीत्व झल्काउने एउटा इभेन्ट हुन्छ के क्यानाडामा, हिमालयन मेला भनेर।
नमस्कार यहाँलाई पनि। पक्का, ओके, एकदम ग्रेट। ओके, ग्रेट।
गत वर्षदेखि त अब कलाकारहरू क्यानाडामा अलिक धेरै जान थाल्नुभयो, व्यक्तिगत तवरबाट पनि, पर्सनल इभेन्ट म्यानेजमेन्ट कम्पनीबाट पनि।
पनि जान थाल्नुभयो।
नभए त्योभन्दा अगाडि चाहिँ उहाँहरू मात्रै एउटा यस्तो नन प्रफिटेबल संस्था हो कि NCCS भन्ने, नेपलिज क्यानेडियन कम्युनिटी सर्भिस भन्छ होइन, नेपालीहरूको त्यो एउटा साझा संस्था टोरोन्टोमा छ। उहाँहरूले चाहिँ टोरोन्टोको त्यो हेरिटेज, जुन टोरोन्टो लेखेको ठाउँमा चाहिँ त्यो वर्ल्ड हेरिटेजको बिचमा चाहिँ प्रत्येक वर्ष त्यहाँको गभर्मेन्टले नै नेपालीलाई वान डे दिएको हुन्छ क्यालेन्डरमै छुट्याएर।
ग्रेट। नेपलिज डे भनेर
त्यो त्यहाँ उहाँहरूले हिमालयन मेला लगाउनुहुन्छ। त्यहाँ चाहिँ खाना, परिकारदेखि लिएर यो वेशभूषादेखि लिएर जे होस् नेपाली त झल्किने सबै एक्टिभिटिजहरू त्यहाँ हुन्छ।
हुन्छ। उहाँहरूले गर्दा आज उर्वर भएको छ नेपाली साङ्गीतिक क्षेत्र।
त्यो संस्थाको चाहिँ, त्यो संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ र सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ, कलाकारलाई असाध्यै माया गर्नुहुन्छ।
उहाँलाई नमस्कार छ उहाँलाई। हजुर, धेरै राम्रो। बिना एन्ड विश्व वर्मा, बिना एन्ड विश्व वर्मा सबैलाई।
हजुर, उहाँहरू दुवैजना फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ विश्व वर्मा दाई, बिना दिदी यसपालिको अहिलेको रिसेन्ट प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर, र सबै उमेश रेग्मीजी, सृजना सुब्बादेखि लिएर उहाँहरू सबैलाई I am big fan of Shiv दाई भनेर भन्नुभएको छ कतिपयले। अब यो त एकातिर छ, एकदमै छोटो प्रश्नको छोटो उत्तर। हामी अब ऱ्यापिड फायर राउन्डमा जान्छौँ है।
ओके, प्लिज।
एकदम छोटो प्रश्नको छोटो उत्तर।
अप्ठ्यारो छ, अप्ठ्यारो छिराउने खालको छ भने चाहिँ म यसो तर्किन्छु है।
स्किप स्किप स्किप। भनिन्छ शिव परियारले कहिले पनि जातको कुरा उठाएन पनि, लुकाएन पनि, जबकि धेरैले यसलाई विभिन्न तवरले प्रयोग पनि गरे, विभिन्न तवरले फाइदा पनि लिए होलान्, तर शिव परियार एउटा यस्तो गायक हो जसले जातको कुरा उठाएन पनि, लुकाएन पनि।
राजनीति गर्नेहरूलाई यो विषयमा म विवादित मान्छेको रूपमा देखिन सक्छु, राजनीतिकै कफन बान्नेहरूको लागि, राजनीतिक दृष्टान्त र राजनीतिक दृष्टिकोणले मात्र हेर्नेहरूका लागि। तर समग्र नेपालीहरूमा मेरो सिद्धान्त के हो भने न कुनै जात, न कुनै धर्म, न कुनै वर्ग, न कुनै सम्प्रदाय, त्यो सबै सीमा तोडेर मेरो गीत सुन्नेहरूले मलाई शिव परियार बनाउनु भएको
छैन। जात दुईटा हुन्छ नि, स्त्री पुरुष, उनीहरूले सुन्छन् त्यो
हो। त्यो भएर म यो विषयमा त्यति धेरै के भन्छ अतिवादी हुन सकिनँ, त्यसका लागि माफी चाहन्छु।
यसलाई पनि स्किपै गरौँ। ल ठिकै छ। समग्रमा जात के हो त?
जात भनेको अब मान्छेको एउटा, जसरी धर्म भनेको वस्तुको गुण भने जस्तै जात भनेको मान्छेको पहिचान हो। एउटा तपाईँले भने जस्तै नारी र पुरुष, होइन?
बस। धर्म के हो?
अब नुन नुनिलो हुनुपर्छ, चिनी गुलियो हुनुपर्छ,
कर्तव्य, आफ्नो कर्तव्य नि धर्म हो। शिव परियारको धर्म गीत गाउनु।
कर्तव्य त्यही त। नुनले नुनिलो हुने कर्तव्य निर्वाह गर्यो भने न त्यो नुनिलो भएर त्यो धर्म अन्तर्गत पर्यो, होइन?
अरे हो। शिव परियारका लागि सङ्गीत के हो?
अब यसको बृहत व्याख्या हुन सक्छ। यो जीवन हो, यो जीवन मेरो सङ्गीत हो।
जीवन जीवन जीवन।
अहिले सोझो हिसाबले
नेपाली सङ्गीतमा सक्रिय कहिलेसम्म हुन त अब अन्तिम श्वास रहन्जेलसम्म भन्ने आन्सर त आउँछ धेरैको, तर
होइन, फोक्सोले काम गरुन्जेलसम्म हो।
जेलसम्म।
अब फोक्सोले स्वर प्रवाह गर्दाखेरि
हो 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 नबिराओस्।
बाटो नबिराउन्जेलसम्म।
प्रेम के हो? प्रेम।
प्रेम त ट्रेजेडी हो मेरो त।
परिवारमा को को छन्?
परिवारमा म छु, मेरो श्रीमती, मेरो एउटी छोरी, मेरो बुवा, मेरो आमा र मेरो कान्छी बहिनी छौँ अहिले।
छोरी। ग्रेट। परिवार इम्पोर्टेन्ट कतिको छ?
अत्यन्त धेरै मेरो लागि त, म त उहाँहरूलाई सधैँभरि खुसी बनाउने प्रयत्नशील छु।
एकदम राम्रो। नेटवर्क कति छ शिव परियारको?
आम्दानी मिलाजुलाकै जिन्दगी चलाएछ, यसलाई यसरी जाउँ।
आम्दानी चल्या छ। पैसा के हो त शिव परियारका लागि?
पैसा साध्य हो, होइन, साधन हो, आफ्नो अब इच्छा आकाङ्क्षा पुरा गर्ने महत्त्वपूर्ण विषय पनि हो। किनभने भोलि शिव परियारकै बुवा बिरामी भएर अस्पतालमा तुरन्त भर्ना गर्नु पर्यो भने पनि शिव परियारको नामले काम गर्दैन, पहिला पैसै डिपोजिट गर्नुपर्छ।
आफै बिरामी भयो भने पक्का हो,
ओहो कलाकारको बुवा आएछ लो नि त भन्ने हुँदैन।
हुँदैन।
पैसा महत्त्वपूर्ण चिज, पैसा बाबुआमा होइन, त्योदेखि बाहेक सबै कुरा हो।
यद्यपि सरकारले गर्नुपर्ने ठाउँमा जान्छ। ग्रेट। भनिन्छ प्रसिद्ध कलाकारले समाजसेवा पनि गर्नुपर्छ, कतिको इन्ट्रेस्ट छ?
म यदा कदा आफ्नो धरातल आफू टेकेको जमिन नभासिने गरेर गर्छु, मलाई राम्रो लाग्छ। देखावटी रूपमा धेरै धेरै त्यस्तो गर्न सक्दिनँ। जति आफ्नो हैसियत छ, जस म मनकारी मान्छे हो, पकेटमा पैसा नहुँदा पनि दिनुपर्छ भन्ने भाव चाहिँ जहिले पनि मनमा थियो, तर अब सकिँदैन नि त।
सकिँदैन। मनपर्ने गायक गायिका? हजुर,
नेपालमा धेरै हुनुहुन्छ मनपर्ने गायक गायिका। आजको इन्टरभ्यूमा चाहिँ भन्नुपर्दा मलाई पुरानो नयाँ सबै भन्नुपर्छ कि के छ?
कोही आफूलाई मनपर्ने, पुराना भए पनि भयो, नयाँ भए पनि भयो, गायिका।
धेरै हुनुहुन्छ। अब नामै लिनु पर्यो भने नि आँखा चिम्लेर श्रद्धेय नारायण गोपाल भन्छु।
नारायण गोपाल। अनि गायिकामा
गायिकामा धेरै हुनुहुन्छ, मलाई सबै मनपर्छ। अब अरुणा लामा, तारा देवी, होइन, ती दिग्गज कलाकारहरू मनपर्छ।
लाइफस्टाइल कस्तो छ? यो फिट एन्ड फाइन हुनुको रहस्य?
खानेकुराहरूमा म त्यस्तो धेरै लापरवाही छुइनँ। ल आज भोकै, अब बेलुका बेलुका नखाने है, भोकै बस्ने है भन्दा नि सक्छु। अब कुनै बेला बाध्य भएर दिएको दिई खाएको खाइ गरेर एक्सर्साइजै गर्न नपाउने अवस्थामा फेरि एकदमै पनि हुन्छ। तर फिट रहनुपर्छ है भन्ने कुरामा चाहिँ म सचेत छु, कोसिस गर्छु आफूलाई फिट राख्ने।
पार्टी आउट मापासेका कुरा पनि हुन्छन् नि।
मापासे चाहिँ म 45% र 38% वाला म कन्ज्युम गर्दिनँ, त्यो मैले नमस्कारै गरेको चिज हो। 5% वाला चिजहरू चाहिँ सोसलाइजको लागि समटाइम समहाउ सेयर्स गर्छु।
ओके ओके ओके, लाइट ड्रिङ्क्सहरू
5% भनेको चाहिँ just like beer, cider, apple cider, होइन,
एकदमै यो भनौँ न लाइट ड्रिङ्क्सहरू, हार्ड ड्रिङ्क्स होइन, लाइट ड्रिङ्क्सहरू
हार्ड लाइट ड्रिङ्क्सहरू होइन, लाइट ड्रिङ्क्स मात्रै।
मात्रै मात्रै मात्रै। ओके। अनेस्टली शिव परियारको त्यसो भए पारिश्रमिक कति छ एउटा गायनको लागि?
एक कप चिया खाएर पनि गाइदिएको छु, रेट कति हो भन्नेलाई घर पास गर्दै नै भनिदिन्छु। अब जति मसँग मितिबही भएर काम गर्न सके त्यति नै मिलाएर गाइदिन्छु, कुनै रेटै छैन त के रेट लाउनु दाइ।
होइन, कन्सर्टको पनि त्यस्तै हो?
कन्सर्टको एउटा मिनिमम छ, म त्यस्तो अप्ठ्यारो खालको छुइनँ।
Describe yourself in one line, एउटा लाइनमा शिव परियारलाई चिनाउनु पर्दा।
गायक शिव परियार, सिम्पल।
That's all. सुने, दैनिक युवाहरू देश छोड्दैछन् नि, कहिलेकाहीँ चित्त दुख्छ कि दुख्दैन? जस्तो 2500 भन्दा बढी जाने रोजगारीका लागि विदेशिने, यो देख्दा कस्तो लाग्छ? कहिलेकाहीँ आफू पनि त विदेश गइराखेको हुन्छ, त्यो लटमा आफू पनि परिन्छ, ए कसरी देश छोड्दैछन् हाम्रा युवाले जस्तो लाग्दैन यसो विचार गर्दा?
होइन, मुना मदन पढ्दाखेरि नै यो देशको व्यथिति थाहा पाइसकेको थिएँ, त्यही भएर अब केही
थिए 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 थियो त्यति हो। पहिला भोटमा जान्थे, अहिले खाडी राष्ट्रतिर जान्छन्, फरक त्यो
होइन, अब त्यो त्यत्तिकै महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यो लेख्नु भएको हो त, सबै जलाइदिए यो मात्रै राखिदियो भने होइन नि त।
हातको माइला। Okay okay.
त्यो परापूर्वक वैदिक कालदेखि नै त्यो थियो अरे क्या नेपालको भूमिमा। तपाईँको ऋषिमुनिहरू पनि तपस्या गर्ने, उता दक्षिणतिर चलिदिने, देउताहरू पनि यता तपस्या गर्ने, उता जगिदिने होइन।
हो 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 हो
यो जाने क्रम पहिलादेखि नै छ होइन।
छ
तर खुसी र सुखको यात्रा हुन्थ्यो भने चाहिँ दुःख हुन्थेन।
हो हो
खुसी र सुखको यात्रा गर्थे भनेदेखि चाहिँ ए सबै स्वार्थी भए, देश छोडे, ठुलो कुरा चाहियो भन्ने आरोप लाग्थ्यो होला उहाँहरूलाई। तर बाध्यता र दुखाइले देश छोड्नु पर्दाखेरि चाहिँ अब यो दुखाइ नै छ क्या, अब के गर्ने।
छ दुखाइ नै छ, त्यो कुरा पक्का पनि हो। आगामी 20 वर्षमा शिव परियारको साङ्गीतिक आर्काइभ कस्तो हुनेछ क्या, यो वन्ड प्रश्न पनि छ।
त्यो दाजुभाइ फेरि 20 वर्ष पछाडि यसरी बस्ने अनि कुरा गरौँला, बसिन्छ होइन।
बसौँला नि त, बसिन्छ बसिन्छ, पक्का हो पक्का हो,
गीत गाउन नसके भने बस्नु त पाइयो नि त, कुरा गर्न पाइयो, समीक्षा गर्न पाइयो होइन।
बस्न पाइयो। एकदम ठिक हो, एकदमै ठिक हो। अब अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका हाम्रा समस्त श्रोतालाई यो महिनाभरि बसियो होइन, अब अर्को हप्ता हामी आउनेवाला थियौँ, अलिकति अगाडि आयौँ, के छ बटम लाइन भन्नुपर्दाखेरि आफ्नो?
ठ्याक्कै टेलिभिजनको इन्टरभ्यूमा भएको भए क्यामेरा पनि टक्क मिलाएर राखेको हुन्थ्यो, क्यामेरातिरै होइन बोलेर हुन्थ्यो, लाइट ट्याग सबै मिलाएर।
यो पनि छ हाम्रो च्यानलमा त।
अहिले म रेडियो भनेर रेडियोकै शैलीमा केन्द्रित छु। मैले सोचेको छैन कि मेरो क्यामेरा अगाडि छ, म रिसाएको जस्तो भावमा पनि खिचिराखेको होला, एन्सर दिँदाखेरि खुसी भएको पनि खिचिराखेको होला, तर मैले क्यामेरालाई ज्यादा फोकस गर्ने भन्दा पनि तपाईँलाई ज्यादा फोकस गरिरहेको छु।
एकदम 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 एकदम।
मलाई लाइभ हेर्ने दर्शक श्रोता महानुभावहरूले चाहिँ टिभीको जस्तो नदेख्नु भएको होला, कृपया दुःख नमान्नु होला, माइन्ड नगर्नु होला, हामी यति मिलाएर गरिरहेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँसँग धेरै लामो समय पछाडि यसरी प्रत्यक्ष रूपमा बस्न पाइयो।
एकदम खुसी लाग्यो मलाई पनि,
रेडियो आहामा मलाई स्टार कलाकारको रूपमा वैशाख महिनाभरि तपाईँले मेरा समस्त आदरणीय श्रोता दर्शकहरूमाझ एउटा साङ्गीतिक रूपमा बज्ने गुन्जने माहौल फेरि पनि मिलाइदिनु भयो, त्यो अवसर दिनुभयो। त्यसका लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा हजुरहरूलाई म एकदमै धन्यवाद व्यक्त गर्दछु।
एकदम स्वागत छ।
आजको यो विशेष बसाइका लागि पनि धन्यवाद छ। हामीलाई फुर्सद निकालेर सुनिरहनुहुने, चुपो लाएर सुन्ने, लाइक कमेन्ट केही नगर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो डिजिटल सोसियल ह्यान्डलमा, उहाँलाई पनि हार्दिक स्वागत छ, अभिवादन, धन्यवाद। र यही कुरा प्रण गर्न चाहन्छु, म कोसिसमा छु राम्रो गीत।
बस। र अन्तिममा मनिला सोताङसँग यसपालिको छिन्नलता 2079 पाउनुभयो, यसको लागि म हार्दिक बधाई धन्यवाद दिन्छु। तपाईँले पाउनुपर्ने स्रष्टा हुनुहुन्थ्यो, ढिलो चाँडो आफ्नो ठाउँमा छ, पाउनुभयो। छिन्नलता पुरस्कारका लागि एकदमै हार्दिक बधाई दिन चाहन्छु। साउन 2 गते यहाँले लिँदै हुनुहुन्छ, एकैपल्ट 79 80को दिइयो यसपालि।
हजुर
79मा मनिला सोताङका साथमा तपाईँले पाउनुभयो र 80मा चण्डी प्रसाद काफ्लेले पाउनुभयो, जो तपाईँका गुरु पनि हुनुहुन्छ होइन त।
हजुर,
यहाँलाई बधाई छ यसका लागि हार्दिक।
धन्यवाद छ। मलाई जति दिग्गज स्रष्टा कलाकार व्यक्तित्वहरू र गुठीसँग सम्बद्ध व्यक्तित्वहरू, गुठीभन्दा बाहिरका श्रद्धेय दिग्गज अग्रज कलाकार व्यक्तित्वहरूले यसका लागि चाहिँ डिजर्भिङ ठानेर मेरो नाम मनोनित गरिदिनु भयो, उहाँहरूप्रति एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दछु।
र अन्तिममा एकदम चर्चामा रहेको मेरा सुरहरू त बजायौँ, एउटा अन्तिममा जाँदा जाँदै एकदम एक लाइन मात्र, हाम्रो कार्यक्रम लगभग सकिसक्यो, तिमी र म अनि शीतल जुन, आजभोलि खुब चर्चामा रहेको यो गीत जसमा सागर फुयालको शब्द र रचना रहेको छ अनि तपाईँकै सङ्गीत छ, यो एक लाइन सुनौ अनि बिदा मागौँ।
तिमी र म नि शीतल जुन, कलकल बगेको खोला अनि मधुर धुन, शिरी शिरी चलेको बतासको लहरसँगै तिम्रो लामो केश उडाएको हेर्न मन छ,
वाह
तिम्रो लामो केश उडाएको हेर्न मन छ, तिमी र म नि शीतल जुन।
वाह, वसन्त ऋतुको योभन्दा मिठो उपहार नयाँ वर्ष के हुन सक्छ र फ्यान्टासी गीतका साथै आजका कार्यक्रमका अतिथि एकदमै करिज्मेटिक स्टेज पर्फर्मर सिङ्गर शिव परियारका साथमा प्राविधिक सहयोगी साथी रोज थापा, त्यसैगरी सन्देश भित्रीकोटीलाई पनि हार्दिक धन्यवाद दिँदै र त्यसैगरी हाम्रो editor person camera person Umesh भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको समग्र प्याकेजबाट म हेम सुबी बिदा चाहन्छु। नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much.